नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फेरि सरकार परिवर्तनको चर्चा सुरु भएको छ। पुष्पकमल दाहाल प्रचण्डले चाहे भने सरकार परिवर्तन गर्न सक्छु, तर जादुको अङ्क अहिले प्रयोग गर्दिन भने पछाडि अहिले यतिखेर यो विषय अलिकता राजनीतिक वृत्तमा चासोको विषय बनेको छ र देउवा कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा देखाउन प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको काने खुसीको चर्चा पनि यतिखेर आम मानिसको चासोको विषय बनेको छ। बजेट आउँदैछ, बजेटको विषयमा नीति तथा कार्यक्रममा छलफल भइरहेको छ। त्यो सँगै नागरिक उन्मुक्ति पार्टी र जनमतको एकताको प्रसङ्गमा रेशम चौधरी पक्राउ परिसके पछाडि यो विषय संसदमा पनि उठेको छ भने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्बको घोटालाको विषय पनि यतिखेर आम मानिसको चासोको विषय बनेको छ। केपी शर्मा ओलीको पनि सरकारको समीक्षा भइरहेको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य डाक्टर राजन भट्टराई। यहाँलाई स्वागत छ। आराम हुन्छ। कङ्ग्रेस संस्थापन इतर पक्ष चाहिँ वर्तमान सरकारप्रति आक्रामक रूपमा प्रस्तुत हुन थाल्यो। किन? कार्य कुरा मिलिरहेको छैन। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
कङ्ग्रेस संस्थापन इतर पक्ष यो सरकार बनेदेखि नै असहमत हो।
इतर पक्ष
कङ्ग्रेस संस्थापन इतर पक्षको कुरा के हो भने उहाँहरूलाई महाधिवेशन चाहिएको छ। महाधिवेशन आउने बेलासम्ममा शेरबहादुर देउवा प्रधानमन्त्री नभइदिए हुन्थ्यो। शेरबहादुर देउवा प्रधानमन्त्री भएर शेरबहादुर देउवालाई हराउन सकिँदैन भन्ने ठाउँमा कङ्ग्रेस संस्थापन इतर पक्ष देखिन्छ।
शेरबहादुर देउवाका पक्षका उम्मेद्वारलाई हराउन सकिँदैन।
हरिँदैन अथवा अब जसलाई शेरबहादुर देउवाको पक्ष, अब त्यो शेरबहादुर देउवा नउठ्ने कुराको अहिलेको विधानअनुसार त्यही हो व्यवस्था, तर उहाँहरूले त्यसलाई चेन्ज गर्नुभयो भने हामीले केही भन्नु छैन, होइन? त्यसो हुँदा शेरबहादुर देउवा पक्षलाई हराउन सकिँदैन भन्ने कुराबाट गाइडेड भएपछि उहाँहरू पहिला एमालेसित मिल्नुपर्छ भनेर वकालत गर्नुभयो, नमिलुन्जेली मिलिसकेपछि उहाँहरू त्यसको विपक्षमा उभिनुभयो। त्यसो हुँदा उहाँहरूको त्यो आन्तरिक अन्तरपार्टीभित्रको जुन समस्या हो त्यो समस्यालाई ल्याएर सत्ता साझेदारीमा उहाँहरूले जोड्न खोजिरहनु भएको छ। मेरो विचारमा त्यो त्यति उचित कुरा थिएन।
तर केही न केही चाहिँ भित्र गडबडी जस्तो देखिन खोज्दैछ।
यो विषय धेरैचोटि धेरै पटक आयो, एकदम अब हट्यो हट्यो हट्यो, सरकार अब फेरिसक्यो भनेर जे जे गरियो नि सुनिलजी, अब यसमा किन धेरै चर्चा गर्नु?
मैले भन्न खोजेको आज अर्को किस्सा
आखिर यो त तपाईँले यो बन्या भोलिपल्टबाट प्रचण्डले यो खराबै भएछ भने होइन त, अनि ढलो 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 भने हुँदा हुँदा मतलब चाहिँ अब मैले शेरबहादुर देउवासित अहिले मैले पछिल्लो सुनेको केपी ओलीसित अस्ति एक्लै भेट भयो, त्यो बाई चान्स पऱ्यो त्यस्तो।
भन्न खोजेको।
अनि अस्तिको एक्लै भेटेपछि उहाँले बाहिर भनिदिनु भयो, अब उहाँले कहाँ कहाँ सूचना पुर्याउनु पर्थ्यो, ल अब हाम्रो लेफ्ट एलायन्स भनेर चाहिँ मतलब खबर पठाइदिनु भयो। आखिर मतलब चाहिँ शेरबहादुर देउवा र केपी ओली त अस्ति हिजो लगातार मतलब चाहिँ सत्ता सञ्चालनमा र अहिलेको वस्तुगत परिस्थितिमा समान धारणा बनाउनको लागि बसिरहनु भएको छ, कहीँ कतै खडबड छैन। त्यस हुनाले यसमा धेरै हामीले नगरौँ। किन नगरौँ भने नि म एउटा के भन्छु भने
हिजोदेखि एउटा किस्सा सुरु भएको छ कि कङ्ग्रेस तर्साउन ओलीले दाहालसँग हाउभाउ, खुसीको हाउभाउ प्रस्तुत गरे भनेर त्यो खालको चर्चा प्रारम्भ भएको छ।
त्यस्तो त्यो एउटा कुरा के सुन्नुहोस् भने त्यसमा के छ भने अहिले हामीलाई केही मुद्दा विपक्षीसहित हामी साथमा गएर टुङ्ग्याउनु पर्नेछ, जसमा शेरबहादुर देउवा स्वयं पनि सहमत हुनुहुन्छ। त्यो भनेको यो सत्य मतलब चाहिँ शान्ति प्रक्रियाको टुङ्ग्याउने कुरा भनौँ न, दुईवटा आयोगलाई पूर्णता दिएर शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा विपक्षीसहितको सहमति चाहियो।
सत्य निरूपण तथा मेलमिलाप।
किनभने मेजर स्टेक होल्डर त कङ्ग्रेस र माओवादी हो यो शान्ति के अरे उसका लागि हिंसाका द्वन्द्वको बेलाको। त्यसो भए उहाँहरूका बिचसहित अहिलेको मतलब चाहिँ सरकारले त्यसलाई टुङ्ग्याउन कोसिस गरिरहेको छ। त्यस्तो बेलामा विपक्षीसँग सहकार्य गरेर एउटा त आम लोकतन्त्रको एउटा अभ्यास पनि हो, विपक्षीसित सधैँभरि तपाईँले टकराव लिएर गएर मात्रै टुङ्गिँदैन, राम्रो हुँदैन प्रमुख प्रतिपक्षी दल। त्यसमा पनि
जुन शान्ति प्रक्रिया निष्कर्ष दिने विषय विपक्षी अनिवार्य शर्त हो।
एउटा दोस्रो विषय, अब हामी सकिन्छ भने 84 अगाडि संविधान संशोधन गरेर जाउँ। त्यस्ता केही बुँदाहरू जुन बुँदाले मुलुकमा राजनीतिक अस्थिरतालाई प्रश्रय दियो, अब त्यसभित्र के के पर्छन् त्यो खोजीको विषय छ।
कुन कुन कुराले त्यो हुन्छ त्यो हामीले छलफल गरौँ अत्यन्त खुला हृदयले। एउटै कुरा केन्द्रभागमा राखौँ कि आउने 84 को निर्वाचनपछि चाहिँ राजनीतिक स्थायित्व मुलुकले प्राप्त गर्ने अवस्थामा मुलुकलाई लैजाउँ, त्यसमा मेजर पार्टीहरू एक ठाउँमा उभियोस्, प्रमुख प्रतिपक्ष पनि एक ठाउँमा आओस् भन्ने अपेक्षा हुन्छ सत्तापक्षको अहिले। त्यसमा पनि प्रधानमन्त्रीको पनि त्यो रहेको छ। त्यस कारणले आवश्यक कुराहरूमा आलोचना गर्ने, गलत कुराहरूलाई गलत हो, विपक्षीले गरेको यो बेठिक हो, यसका बारेमा अलमल गराइयो, यो भ्रम छरियो भनेर आलोचना गर्ने, तर सहकार्य हुन सक्ने मुद्दाहरूमा सहकार्य गर्नका लागि व्यवहारिक हिसाबले मतलब चाहिँ संवाद गर्दै अगाडि जाने कुरालाई फेरि अर्को अर्थ लगाएर सत्ता परिवर्तन यो भन्नेतिर हामीले लानु हुँदैन। म तपाईँसित एउटा कुरा म त चाहिँ मिडियाका साथीहरूसित एउटा अनुरोध पनि गर्न चाहन्छु, जुन कुरा व्यवहारमा पटक पटक त्यो चाहिँ होइन है भनेर आइसकेको छ, सम्बन्धित निकायले पटक पटक भनिरहेको छ, त्यसैमा लगातार भनिदिँदाखेरि हामी समयलाई अनावश्यक ढङ्गले किल गरिरहेका छौँ। त्यसले त असर पर्छ नि त, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा असर गर्छ। तपाईँ हामीले ब्युरोक्रेसी यही खालको ब्युरोक्रेसी छ जो चाहिँ काम गर्न चाहँदैन, ऊ काम चाहिँ कताबाट हुन्छ, यो सरकार परिवर्तन हुन्छ भने अस्थिर भयो त्यति धेरै उनीहरूले फाइदा लिने ठाउँमा छन् होइन, काम गर्नु नपर्ने फाइदा लिने मतलब चाहिँ अवसरवादीहरू अवसरका लागि मतलब चाहिँ धाउने यो खालको प्रवृत्ति छ।
जति सरकार अस्थिर हो त्यति ब्युरोक्रेसीलाई मस्ती हुन्छ।
सुरक्षा निकायमा त्यही खालको अस्थिरताको सन्देश जान्छ। त्यसो हुनाले त्यसले चाहिँ नितान्त हाम्रो चाहिँ विकास निर्माणका कुरादेखि लिएर तपाईँ हामीले सुधारका जे काम अहिले माग गरिरहेका छौँ, आम पब्लिकले यो व्यवस्थाबाट मतलब चाहिँ अवस्था सुधार्नका लागि प्रयासहरू चाहिँ त्यसले गति लिन सकेन, गति लिनु पर्यो भनिरहेका छौँ। अर्थतन्त्रलाई चलायमान बनाउन जुन गतिका साथ जानुपर्ने हो त्यसलाई बढाउँ भनिरहेका छौँ। यो तर्फ नै मुलुकको ध्यान जाँदैन। त्यसमा त हामी अनावश्यक हिसाबले यो होइन है भनेर राजनीतिक दलहरूले भनेर त्यसअनुसार मतलब चाहिँ उच्च तहमा समझदारी भइसकेपछि त्यही मुद्दालाई लगातार उठाइदिइरहनु भने के हो त भन्दा सधैँभरि यो अस्थिरता र चलखेलमा रमाउनेहरूलाई फाइदा दिने हो। तपाईँ हामीले जे चाहिरहेका छौँ यो लोकतान्त्रिक व्यवस्था सुदृढ होस्, यसकै माध्यमबाट डेमोक्रेसी एन्ड डेभलपमेन्ट प्यारलली जान सक्छ। यिनीहरू दुईटा चाहिँ यो डेमोक्रेसीको कस्टमा डेभलपमेन्ट, डेभलपमेन्टको कस्टमा डेमोक्रेसी हुँदैन भनेर हामी चाहिँ त्यो निर्णय गरेर अगाडि बढेका छौँ। तर हामीलाई त्यो बाटोतर्फ हिँड्नका लागि अप्ठ्यारो खेलाइरहेका छन् विपक्षीले, अनि हामी पनि त्यसैमा हो कि हो कि जस्तो गरेर गइरहने जुन खालको भएको छ लोकतन्त्रवादीहरूकै बिचमा, यसको एउटा न्यूनतम सहमति कायम गर्नुपर्छ उनीहरूले। अब कि नहुने कुरामा अनावश्यक समय खर्च नगरौँ, जुन कुरा भएको छैन हुँदैन त्यो कुरालाई छोडिदिउँ।
डाक्टर साहब, सरकार परिवर्तनको कुनै सम्भावना र गुन्जाइस छैन,
अहिले छैन, अहिले छैन। यतिखेर म तपाईँलाई ढुक्कका साथ भन्छु, यो सरकार 84सम्म जान्छ। केपी ओली र शेरबहादुर देउवाका बिचमा भएको लिखित सहमतिमा तलमाथि हुँदैन,
तर राष्ट्र बैङ्कको गभर्नरले चाहिँ सरकारलाई तलमाथि लान सक्छ।
त्यस्तो हुँदैन। राष्ट्र बैङ्कको गभर्नरको टुङ्गिसकेका विषय छ, तपाईँलाई म कृपया यति भनिदिन्छु, त्यो खालि टेक्निकल्ली एउटा समस्या उत्पन्न भएको छ कि मतलब चाहिँ अब डेपुटी गभर्नरको विषय पनि त्यो होइन।
डेपुटी गभर्नरले चाहिँ
खास गरी अदालतमा सुन्नु सुन्नु सुन्नु, सर्वोच्च अदालतमा उहाँको नाम आउने बित्तिकै मुद्दा पर्यो।
डाक्टर गुणाकर भट्टको राजीनामा अस्वीकृत गर्नु,
सर्वोच्च अदालतमा उहाँको जबकि उहाँ हो कि होइन टुङ्गो छैन,
त्यो पनि एउटा रोचक प्रसङ्ग छ।
त्यही त त्यही रोचक प्रसङ्ग भएको हुनाले एक्ज्याक्टली हल्लाकै भरमा पेशी राख्ने अनि पेशी फेरि मतलब चाहिँ पोस्टपोन गर्दै जाने, कुनै निर्णय नदिने अदालतले।
हल्लाको भरमा मुद्दा, हल्लाकै भरमा पेशी।
यो खालको स्थितिले भोलि कथम कदाचित अब आज तपाईँले नियुक्ति गर्नुभयो, नियुक्ति गरेर भोलि चाहिँ मतलब अदालतमा परेका मुद्दाले चाहिँ एउटा फैसला गरिदियो भने त त्यो त फेरि अर्को इम्याचुर भयो। त्यसो हुँदा त्यसको कतै म्याचुरिटी हुने एउटा स्थिति हुन्छ कि भन्ने कुरा मात्रै हो। त्यो अदालतबाट कुनै एउटा म्याचुर डिसिजन आइहाल्दैदेखि हुन्थ्यो भन्ने कुरा मात्रै हो, यहाँ कुनै फरक मत छैन।
भने अदालतको आदेश मात्रै सरकार कुरिरहेको हो।
एक्ज्याक्टली यसमा तपाईँ एउटा ढुक्क हुनुहोस्, उहाँहरूका बिचमा दुईटा नेताको बिचमा अथवा नेपाली कङ्ग्रेस सत्ता साझेदारी नेपाली कङ्ग्रेस र एमालेका बिचमा गभर्नरको विषयलाई लिएर
त निलम ढुङ्गानाको कारण छ, स्पष्ट छ।
यो कुनै विमति छैन, एक ठाउँमा हुनुहुन्छ उहाँहरू।
राष्ट्र बैङ्कको गभर्नर कङ्ग्रेसको भागमा प्रष्ट होइन, प्रष्टै।
अब को म कसको भाग म अहिले भन्दिनँ, उचित मान्छे, समाजले पत्याएको, निष्कलङ्क, त्यो अत्यन्त संवेदनशील ठाउँ हो, महत्त्वपूर्ण ठाउँ हो, त्यस्तो ठाउँमा राजनीतिकरण गरेर त्यसभित्र पनि विवादित मान्छे ल्याउनु हुँदैन भन्ने कुरामा दुईटै पार्टी एकदमै प्रष्ट छन् र त्यो प्रष्ट अनुसारको उहाँहरूको बिचमा समझदारी छ, त्यो समझदारी कार्यान्वयन हुन्छ, त्यो गरिन्छ,
पछि कुनै शक्ति केन्द्रको चलखेलमा पात्रहरू आउँदैनन्।
सम्भव छैन।
तर डाक्टर साहब, अब यतिसम्मको चर्चा आयो कि राष्ट्र बैङ्कको गभर्नरको लागि 101 अर्बको समेत चर्चामा आयो र आम मान्छे समात्ने पुगेको छ।
चर्चा त हेर्नुहोस्, नेपाल हो, कसरी बदनाम गरौँ यो व्यवस्थामाथि, व्यक्तिलाई कसरी बदनाम गरौँ भन्ने कुराहरू अब हिजो कुनै बेला कमी कमजोरी भएका थिए होला नि, ती भएका कमी कमजोरीलाई उठाएर त्यसैलाई म्याग्निफाई गर्ने, प्रोभोक गरिदिने र त्यसका माध्यमबाट आफ्नो स्वार्थ मतलब चाहिँ सिद्ध गर्न खोज्ने प्रवृत्ति जहाँ पनि हुन्छ त्यसभित्र पनि लोकतन्त्रमा त भइहाल्छ।
हेर्नुहोस् त।
किनकि नेपाल कङ्ग्रेस र एमाले मिल्दा पनि त हामीले ल्याएको मत त 55-56% हो, होइन त?
बाँकी त अरू विपक्षमै पनि छन्।
बाँकी त अरू छन्, विपक्षी छन्, अनि विपक्षमा भएकाले उठाइरहने विषय त छन् नि त, उनीहरूले उठाउन पाउँछन्, लोकतन्त्र हो, गाली गर्न पाउँछन्, आलोचना गर्न पाउँछन्, तिमीहरू अब सकियो भन्न पाइयो, आफ्नो मतलब चाहिँ जनताको बिचमा जान पाइयो। यो त व्यवस्थै हामीले त्यस्तो ल्याएका छौँ, यसमा हामी धेरै आत्तिनुपर्ने म त्यस्तो देख्दिनँ।
भने शेरबहादुर देउवा तर्साउन केपी ओली पुष्पकमल दाहाल प्रचण्डको नजिक हुन खोजेको देखाउन खोज्या होइन एमाले।
किन देखाउनु, त्यस्तो नचाहिने काम नि गर्छ। एमाले जे बोल्छ त्यही गर्छ, त्यसभित्र पनि केपी ओलीको एमाले कहिल्यै पनि बाहिर एउटा भित्र एउटा कुरा गर्दैन।
त्यसमा पनि केपी ओलीको एमाले बाहिर एउटा भित्र अर्को कुरा गर्दैन। तर सरकार भने जस्तो लोकप्रिय चाहिँ देखिएन।
अब स्थिति त
म दुई तिनवटा पृष्ठभूमि भन्छु। अहिले आम मानिसको पृष्ठभूमि, आम मान्छेले बताउने कुरा तपाईँलाई म राख्छु। विद्युत प्राधिकरणबाट कुलमान घिसिङ हटाउनु, शिक्षा मन्त्री विद्या भट्टराईलाई हटाउनु, म आम मानिसको, आम मानिसहरू होइन होइन
हटाएको हो विद्या भट्टराईलाई, होइन नभएको कुरा नभन्नु नि त, हटाएको होइन नि त, उहाँले राजीनामा दिएको हो।
हटाउन बाध्य, हट्न बाध्य पार्नु।
होइन, राजीनामा दिने कुरा चाहिँ मैले
त्यसपछि गएर ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई हटाउनु, अनावश्यक रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग टसल गर्नु, यिनै विषयवस्तु यतिखेर आम मानिसको चासोको विषय बनेको छ।
के गर्नु थियो, के विषयमा टसल गरिदिनु होइन, यो के तपाईँ ल म एक एकै भन्छु, ल सुन्नुहोस्।
मैले यो मानिसले उठाएका प्रश्न तपाईँलाई मैले प्रश्न मार्फत राखे मात्रै हो।
पहिलो ल तपाईँले भनेको पहिलो कुलमान घिसिङजीको कुरा के हो त भन्दा उहाँ र मन्त्रालयको बिचमा, मन्त्रीका बिचमा विशेष गरी जुन द्वन्द्व सिर्जना भयो, तपाईँ हामीले एउटा के बुझ्नुपर्छ भनेर भने राज्यको निकायमा राजनीतिक नियुक्ति लिएर बसेको व्यक्ति, म त के भन्छु भने नि, एउटा राजनीतिक प्रधानमन्त्री र एउटा क्याबिनेट एउटा मन्त्रीको विश्वासमा आएको व्यक्तिले अर्को मन्त्री आउँदा कि त पद छोड्नुपर्छ, मोरल हो नि त त्यो त।
कुलमान घिसिङलाई
तपाईँले चाहिँ म त वास्तवमा उनीहरूले नियुक्ति गरे हो, अर्कोले त्यो त कुनै लोकसेवा लडेर आएको कर्मचारी न्युट्रल भएर मतलब चाहिँ तपाईँले नियुक्ति दिएको पद त होइन। त्यसो भए तपाईँ के भएर आउनुभयो, तपाईँलाई एउटाले ल ठिक छ यसले राम्रो काम गर्छ म यसलाई विश्वास गर्छु भनेर लिएर आयो। त्यसले लिएर आएको व्यक्ति अर्को पार्टी र अर्को सरकार आउँदा त्यहाँ बसिरहनु नै मोरल होइन, छोडिदिनुपर्छ। यो सिस्टम हामीले बसाउनुपर्छ। भलै हाम्रो यहाँ सरकार 9-9 महिनामा परिवर्तन हुने भएपछि यसले चाहिँ कता कता मतलब चाहिँ सबैतिर अस्थिरता हुने भयो भनेर अदालतले चाहिँ यसमा हस्तक्षेप गरेर रोकिदिने काम गरेको छ। संसारभरि यो अभ्यास छ। अमेरिकाको तपाईँलाई भन्नु छ भने राजनीति नियुक्तिमा आएका व्यक्तिहरू सरकार परिवर्तन भएपछि छोडिदिन्छन्, परिवर्तन हुन्छन्, उनीहरू छोडिदिन्छन्।
राजनीतिक नियुक्तिमा चाहिँ सरकार परिवर्तन भएसँगै नियुक्ति खाने पनि परिवर्तित हुनुपर्छ। तर कुलमानको केसमा अलिक फरक छ।
यो कुलमानकै केसमा किन फरक हुनु? कुलमान पनि त्यसै गरी नियुक्ति भयो, एकचोटि होइन। कुलमान त अझ दोस्रो पटक नियुक्ति हुँदा त, दोस्रो कार्यकाल नियुक्ति हुँदा त अघिल्लो नियुक्ति भएको मान्छेलाई 6 महिनामै हटाएर आफू नियुक्ति भएर अदालतलाई प्रयोग गरेर 4 वर्ष खाएको हो कुलमानजीले।
दोस्रो कार्यकालमा
किनभने अदालतले कहिले पनि हितेन्द्र साक्यको अहिले भएका एमडीको विषयमा त पेशी सार्दै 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 पोस्टपोन गर्दै गर्दै निर्णय कुनै नदिकन अहिले मतलब चाहिँ प्रोलङ गरिरहेको छ नि त, होइन र केस हो। त्यसो गरी गरी मतलब चाहिँ उहाँ 4 वर्ष खानु, 4 वर्ष 3.75 वर्ष खानुभयो भन्नु न, 3.75 वर्ष। त्यस्तो अवस्थामा एक त्यो, दोस्रो ल मानौँ म बस्छु भन्ने तपाईँले मनस्थिति बनाउनु भयो, मेरो 4 वर्ष पाउँछु मैले, म किन छोड्ने भन्ने हो भने तपाईँले न्यूनतम अन्डरस्ट्यान्डिङ त्यो मन्त्रालयसित बनाउन सक्नुपर्छ। त्यो तपाईँको पनि प्रयास हुनुपर्छ। तपाईँ चाहिँ म मेरो अडानमा बस्छु, मैले हिजो जे गरेको छु, मैले यो गरेको छु भनेर चल्ने, अनि ऊ पनि निर्वाचित भएर आएर मतलब चाहिँ लेजिटिमेट बाटोबाट आएको मन्त्री, अनि उसँग मतलब चाहिँ त्यो मातहत रहेको निकायको प्रमुख भएको हिसाबले उसँग गर्ने सम्बन्धमा उहाँ चाहिँ मतलब त्यसलाई प्रयासै नगर्ने, अनि उहाँ आफ्नो बाटो हिँड्ने, मन्त्री आफ्नो बाटो, मन्त्रालय आफ्नो बाटो हिँड्ने गरी चल्छ। राज्यको कुनै निकाय चल्छ संसारमा? कोही चल्छ? एउटा भन्नु न, मतलब चाहिँ तपाईँ हामी एउटा लजिकल हिसाबले हो, त्यही म भन्छु, किन नपत्याउने?
यो कुरा जनताले पत्याउँदैन, पत्याउँदैन।
यही पत्याउने गरी हामीले कुरो राख्यौँ भने पत्याइहालिन्छ नि त। सत्य कुरा त जस्ता तस्तै राखिदिनु पर्यो नि त। हामी त्यो सत्य कुरा जस्ता तस्तै राख्न आँट गर्दैनौँ।
एउटा सक्षम एउटा
हामी के गर्छौँ भने हुइममा मतलब चाहिँ अहिले ओहो ल यस्तो भएको छ, जनता यो पक्षमा छ भने चाहिँ त्यसैको पक्षमा गएर अरू बाँकी चाहिँ सबै कुरा बिर्सिदिन्छौँ, रुल अफ ल बिर्सिदिन्छौँ, सिस्टम बिर्सिदिन्छौँ, पद्धति बिर्सिदिन्छौँ, विश्वव्यापी रूपमा स्थापित मान्यता बिर्सिदिन्छौँ।
अनि हामीलाई लागेको मनमा लागेका कुराहरूको तर्फ त मतलब लगिदिन्छौँ होइन।
तर गर्न सक्ने एउटा सक्षम व्यक्तिले त्यसरी किन हटाउनु?
सक्छ हटाउनु पर्थ्यो होइन, त्यो अर्को पाटो भयो।
बाँकी
म तपाईँलाई म तपाईँलाई यति भन्छु, त्यो मन्त्रीजीले जान्ने कुरा हो एउटा, त्यो कुलमानजीले जान्ने कुरा हो।
3 महिना थियो।
4 महिना बाँकी छ, मैले ठुलो कुरा गर्नु छैन। म एउटा लेभलको मिनिमम अन्डरस्ट्यान्डिङ राखेर 4 महिना बस्छु, म यसरी जान्छु मन्त्रीज्यू भनेर उहाँले एउटा कि त उहाँले पहल गर्नु पर्यो कि मन्त्रीले पहल गरेर एउटा टुङ्गोमा पुर्याउनु पर्यो। मन्त्रालय र उहाँका बिचमा रहिरहेको टक्कर सुरुदेखि टक्कर भइरह्यो होइन त, होइन त, तपाईँ हामीले देखिरहेका छौँ प्रधानमन्त्री भयो।
सुरुदेखि नै टसल भयो।
त्यो टसलमा प्रधानमन्त्री इन्टरभेन हुनै चाहनु भएन, उहाँले इन्टरभेन गर्न चाहनु भएन, उहाँ इन्भल्भ हुनै चाहनु भएन। उहाँले मन्त्रीले गएर पटक पटक हटाउने प्रस्ताव राख्दा पनि त्यसलाई अहिले पख्नुहोस् अहिले पख्नुहोस् भनेर राखिरहनु भयो। तर अन्तिममा नेपाली कङ्ग्रेसकै तर्फबाट कुरा आइसकेपछि त एउटा सत्ता साझेदार पार्टीकै तर्फबाट कुरा आइसकेपछि प्रधानमन्त्रीले त्यही विषयलाई लिएर डिफर गरेर अर्को काम त गर्न सक्दैन थियो।
सोही त्यही मन्त्रालयको फेरि राज्य मन्त्री कुलमानको पक्षमा
अब त्यसपछि आउनुहोस्, तपाईँलाई म अर्को कुरा गर्छु। अब त्यो विषय फरक हो, फेरि तपाईँले त्यसरी लिनु हुँदैन। त्यो कुरा भइसकेपछि कङ्ग्रेस पार्टीकै तर्फबाट आइसकेपछि प्रधानमन्त्री त्यसलाई कार्यान्वयन गर्नु पर्थ्यो, गर्नुभयो। र तपाईँलाई म एउटा कुरा भनिदिउँ, यो कुलमानजीलाई थाहा छ, प्रधानमन्त्रीले स्वेच्छाले मलाई हटाएको होइन। उहाँले म्यासेज पठाउनु भएको छ प्रधानमन्त्रीलाई अहिले हटेपछि। मैले बुझेको छु कुलमान घिसिङले,
कुलमान घिसिङले प्रधानमन्त्रीलाई म्यासेज पठाउनु भएको छ,
मैले बुझेको छु कि म कसरी हटेँ भन्ने, यसमा प्रधानमन्त्रीजीको त्यो खालको भूमिका थिएन भन्ने कुरा मैले बुझेको छु भन्ने सन्देशसहित म्यासेज पठाउनु भएको छ। तपाईँलाई मैले एकदम प्रष्ट कुरा गरेँ, पक्का नभएको कुरा म किन भन्छु तपाईँलाई।
यो पक्का हो। तपाईँ नेकपा एमालेको जिम्मेवार नेता,
त्यसो हुँदा तपाईँलाई म के भन्छु भने त्यस्तो होइन, हामीले त्यस्तो चाहेका थिएनौँ, तर उहाँहरूका बिचको मिनिमम सम्बन्ध कायम गर्ने कुरामा दुवै पक्षको कमी छ। म यसमा तपाईँलाई एकदम स्पष्ट भन्छु, दुवै पक्षको मन्त्रीको मातहत रहिसकेपछि त्यो एउटा राज्यको एउटा निकायको प्रमुख भएर रहेपछि त्योभन्दा माथिल्लो निकायसितको समन्वय गर्ने कुरा न्यूनतम दायित्व हुन्छ त्यो पदमा रहुन्जेली, तपाईँको नैतिक दायित्व हो त्यो।
दुवै पक्षको, ऊर्जा मन्त्री दीपक खड्का र कुलमान घिसिङको, मन्त्रीको पनि ल्यागत हुनु पर्यो,
मन्त्रीको पनि के हुन्छ भने आफ्नो मातहतका व्यक्तिको सँग मतलब चाहिँ कसरी कामलाई अगाडि बढाएर लिएर जाने भन्ने मन्त्रीको पनि दायित्व हुन्छ, मन्त्रीको पनि पर्छ।
मन्त्रीको क्षमतामा भर पर्छ।
तर मन्त्री मात्रै जिम्मेवार ठान्ने मतलब चाहिँ उसले चाहिँ जे गरे नि हुन्छ भन्ने ढङ्गले जान पाइँदैन।
तर राज्य मन्त्री त्यही पार्टीका त्यही मन्त्रीका राज्य मन्त्री
त्यो स्वायत्त निकाय पनि होइन। तपाईँलाई के हुन्छ भने तपाईँलाई अर्को पनि भन्छु म, राज्यका केही निकाय तुलनात्मक रूपले स्वायत्त हुन्छन्। उदाहरणको लागि राष्ट्र ब्याङ्कको गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर भनेका तुलनात्मक रूपले स्वायत्त निकाय हो। फेरि यसमा म एब्सोल्युट टर्ममा भन्दिनँ, पूर्ण रूपले स्वायत्त हो भन्दिनँ, किनभने तुलनात्मक रूपले स्वायत्त निकाय हुन्छ, त्यसले केही निर्णय आफू गर्छ। ऊ अहिले अमेरिकामा पनि अमेरिकाको रिजर्भ ब्याङ्कको मतलब चाहिँ गभर्नर र डोनाल्ड ट्रम्पका बिचमा डिफ्रेन्सेस सुरु भएको छ। डोनाल्ड ट्रम्पले प्रस्ताव गरेका छन् यसो गर भनेर उनले चाहिँ आह्वान पब्लिकली गरिसके गभर्नरलाई, तर गभर्नरले त्यो काम गरिरहेका छैनन्। गभर्नर कुन दिन हट्छन् भनेर अनुमान गर्न सुरु गरेका छन्, तर म हटाउँदिनँ भनेर बोल्नु परेको छ डोनाल्ड ट्रम्पले। त्यसले पार्ने अर्थतन्त्रका तमाम आयामहरूलाई ख्याल गरेर हो। त्यही कुरा त्यस्ता तुलनात्मक रूपले स्वायत्त निकायमा कहिलेकाहीँ यस्तो देखिन्छ, तर विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालय भनेको स्वायत्त विद्युत प्राधिकरण स्वायत्त निकाय होइन, त्यो राज्यको ठ्याक्कै चाहिँ होइन, त्यो त राज्यको पूर्ण मतलब चाहिँ नियन्त्रणमा रहेको कम्पनी हो, यति बुझ्नुहोस् होइन।
ठ्याक्कै स्वायत्त पनि होइन।
त्यसो हुँदा त्यो कम्पनीको एमडी भएर बसेका व्यक्ति जसलाई मतलब चाहिँ मनोनित पनि मन्त्रीको सिफारिसमा क्याबिनेटले गर्छ होइन त, मन्त्रीको सिफारिसमा होइन, मन्त्री परिषदले गर्छ।
हो, मन्त्रीको सिफारिसमा मन्त्री परिषदले गर्छ।
अनि त्यहाँ रहेको व्यक्तिले म चाहिँ मन्त्रीसित सधैँभरि टसल दिन्छु र यसले भने किन टेर्नु पर्यो, म योसित सम्बन्धै नराखी पनि चल्न सक्छु भन्ने कोणबाट जानु हुँदैन।
तर कुलमानको पक्षमा अलिकति अलिक फरक छ।
त्यो चाहिँ
यो लोड सेडिङको अन्त्यको विषय लिएर मान्छेलाई जोड्छन्, अनि
हामीले पद्धति पनि नफलेको हुन्छ। त्यो सुन्नुहोस् तपाईँले लोड सेडिङको अन्त्य भनेको एउटा इतिहासको एउटा कालखण्डमा कुलमानजीले सिङ्गल निर्णय गरे, उहाँ आफै नै बोल्नु भएको छ, तपाईँहरू त्यसलाई त्योभन्दा पृथक ढङ्गले व्याख्या गरिदिनुहुन्छ। उहाँले नै के भन्नुभएको छ भने त्यति बेलाको सरकारको नीति, त्यति बेलाको सरकारको सहयोग, त्यति बेलाको सरकारले ल्याएको कार्यक्रम र त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने दृढ इच्छाशक्ति बोकेको त्यति बेलाको प्रधानमन्त्री थिएन भने मैले कसरी गर्न सक्थेँ?
म एक्लै निर्णय
कुलमानले गएर भारतसित एक्लै सम्झौता गरेर त निर्णय हुने होइन विद्युत आयात गर्ने कुरा त। विद्युत आयात गर्नलाई त राज्यको मतलब चाहिँ सिङ्गो सरकारले भारतीय पक्षसित द्विपक्षीय वार्ता गर्नु पर्ला, वार्ता गर्न प्रधानमन्त्रीको पहल चाहिएला, अनुमति चाहिएला, सहमति चाहिएला, परराष्ट्र मन्त्रालयले पहल गर्नु पर्ला, परराष्ट्र मन्त्रालय सहित ऊर्जा मन्त्रालय त्यसमा संलग्न हुनु पर्ला, त्यो पर्दैन र। त्यसो हुँदा यस्तो कुरा बुझ्दै नबुझ्या जस्तो गरी एउटा व्यक्तिले यसो गरो भनेर मतलब चाहिँ यो ढङ्गले उहाँ पोजिटिभ, म फेरि यसमा नेगेटिभ हुनुपर्ने कारण छैन, म त होइन, त्यही त म भन्दैछु।
कुनै समय उहाँले गरेको प्रयासलाई चाहिँ हामीले समर्थन चाहिँ गर्न सक्नुपर्छ।
प्रयास उहाँले त्यो ठाउँमा त्यो अनुकूल वातावरण बनेपछि मेरो पनि त्यसमा चाहिँ सकारात्मक भूमिका र उसले काम गरो भनेर त्यसको ड्यु क्रेडिट त दिउँ न कुलमानजीलाई, किन नदिनु?
हो, यति खोजे त हो नि मानिसहरूले यति खोजिरहेको छ नि।
उहाँले गरे होइन, त्यस्तो होइन, उहाँले मात्रै गरेको, उहाँ मात्रै हिरो हो, बाँकी अरू चाहिँ सबै केही पनि होइन भने जस्तो गरी जसरी हो त्यसरी प्रस्तुत हुनु हुँदैन कहीँ पनि, कोही पनि।
उहाँले मात्रै अरू राज्यका स्ट्रक्चर होइन भन्न सकिँदैन।
प्रधानमन्त्री त देशको मतलब चाहिँ ऊ अगाडि बढ्यो भने प्रधानमन्त्री एक्लैले गरेको ठहर्दैन, प्रधानमन्त्रीलाई निर्वाचित गराउने पार्टीमा जान्छ त्यो क्रेडिट, प्रधानमन्त्रीको क्याबिनेटमा बसेका मन्त्रीहरूमा जान्छ, सिङ्गो ब्युरोक्रेसी र सुरक्षा निकायमा जान्छ त्यसको क्रेडिट, त्यो सिङ्गो व्यक्तिमा मात्रै जाने कुरा हो। अब प्रमुख व्यक्ति भएको हुनाले प्रमुखको भूमिका एउटा कुरा भयो, तर एउटा मतलब चाहिँ निकायको प्रमुखले सबै चिज मैले नै गराएको हुँ, मानौ मतलब चाहिँ 300-400 हामीले चाहिँ मेगावाट भारतबाट विद्युत आयात गर्न थाल्यौँ, त्यो आयात गर्ने ट्रान्समिसन लाइनको उद्घाटन बनाउने शिलान्यास कसले गर्यो, त्यसको निर्णय कसले लियो, सहमति कसले गर्यो, उद्घाटन कसले गर्यो, तीतिर हाम्रो छैन।
उद्घाटन कसले गर्यो?
अनि त्यो चाहिँ मतलब एकोहोरो हामी हो, त्यही भएर एकोहोरो खालका कुरा भएको हुनाले यहाँनिर मिलेको छैन।
मानिसहरू एकमुष्ट रिजल्ट हेर्छ।
तर त्यसमाथि उभिएर पनि राजनीति गर्न खोज्नु हुँदैन। तपाईँलाई म त्यसमाथि उभिएर तपाईँले पालना गर्नुपर्ने आफ्नो आफ्नो पदीय आचरण, तपाईँले पालना गर्नुपर्ने पदीय दायित्वबाट तपाईँ विमुख हुन पाउनुहुन्न। म एकदम पपुलर छु, मैले चाहिँ जे गरे नि हुन्छ, मैले टेर्नु पर्दैन मन्त्रीलाई, मैले मन्त्रालयसित मतलब चाहिँ समन्वय गर्नु पर्दैन भन्ने ढङ्गले न त कुलमानले सोच्न मिल्छ, न त कुलमान मेरो मातहतको कर्मचारी हो, मैले जे भन्दा नि हुन्छ, जे गर्दा नि हुन्छ भनेर मन्त्रीले सोच्न मिल्छ या मन्त्रालयले सोच्न।
कुलमान घिसिङको पार्टी, कुलमान घिसिङको भनेपछि मन्त्री र कुलमान दुवैको यसमा केही कमजोरी छन्।
त्यसका केही टिओआरहरू छन्। स्वाभाविक रूपमा उहाँहरूले एउटा समझदारी बनाएर अगाडि जान सक्नु पर्थ्यो, जानु भएन। अब यसमा यतिमा टुङ्ग्याउँदा राम्रो होला, किनभने यो धेरै पुरानो भइसकेका विषय कोट्याउनु भयो तपाईँले।
तर यस्तो छ, पुरा विषय पुरानो भए पनि हितेन्द्र देव शाक्यले फेरि श्वेत पत्र जारी गरिसके पछाडि विषय फेरि उकिएको हो।
एउटा होइन, श्वेतपत्र त उहाँले अहिले जुन हिसाबले
नाफामा भएको संस्था घाटामा देखाउँदा को कसो कमजोरी दुवै पक्षलाई अनुसन्धान गर्नुपर्छ।
होइन, त्यो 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 सत्य, त्यो त तथ्याङ्कले बताउने कुरा भयो नि, त्यसमा त हामीले केही भन्नु नै छैन। तथ्याङ्कलाई उहाँहरूले आफ्नो आफ्नो हिसाबले उहाँ मतलब चाहिँ व्याख्या गर्नुभएको होला। जे तथ्याङ्क हितेन्द्र देवले अहिले बाहिर लिएर आउनुभएको छ त्यसलाई चुनौती दिने अधिकार कुलमानलाई छ, उहाँहरू होइन दिनु होला।
उहाँले दिन्छु भनिसक्नु भएको छ।
तर अहिले हितेन्द्रले जे लिएर आउनुभएको छ त्यो पक्कै नै अध्ययन गरेरै लिएर आउनु भएको छ, वस्तुगत अवस्थालाई हेरेरै ल्याउनु भएको छ। त्यो ल्याएको कुराका बारेमा मेरो अरू केही भन्नु छैन।
तर बिचौलियाले नै सबै खेलिरहेछ विद्युत प्राधिकरण।
त्यो बिचौलियाले काहीँ मतलब चाहिँ डाटा म्यानिपुलेट गर्न पाउँछ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यहाँ चाहिँ मतलब महालेखाको त्यहाँ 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 महालेखाको चाहिँ प्रतिवेदन छैन, त्यहाँ अडिटरहरू छैनन्, त्यहाँ चार्टर एकाउन्टेन्टहरू छैनन्, त्यहाँ मतलब चाहिँ लेखाको जिम्मेवारी बोकेको विद्युत प्राधिकरणका कर्मचारी छैनन्।
पूर्व प्रधानमन्त्री स्वयं पुष्पकमल दाहाल प्रचण्ड भन्दै हुनुहुन्छ। त्यही त, हामी त छन् भनी ठान्छौँ।
हितेन्द्रले त त्यो सबै मतलब चाहिँ त्यसलाई म्यानिपुलेट गर्न पाउने कुरा हुन्छ र त्यही तथ्यमाथि उभिएर ल्याउने होला नि।
भनेपछि तर कमजोरी कसको, कसले ढाँट्यो, तर त्यो हिसाब किताबको विषय चाहिँ हो।
होइन, त्यही त त्यो त आउला नि। त्यसो भए हुनाले कुरो के हो भने अहिले पछिल्लो जे आएको छ त्यो आएको कुरालाई उहाँहरूले चुनौती दिने उहाँहरूको के हो त्यो उहाँहरूले जान्ने कुरा हो। त्यो अहिले पछिल्लो जे आएको छ त्यस्तो अवस्था हो भने त्यहाँ गम्भीर किसिमका कमी कमजोरी रहिरहेको छ।
तर आम नागरिकलाई चाहिँ प्रश्न पार्नुपर्छ कसले ढाँट्यो।
पर्छ। ल ठिक छ, अब यसमा जाउँ। अब यसमा
अब शिक्षा मन्त्रीलाई राजीनामा दिन बाध्य पारेको यो नागरिकले भने है यो पनि।
शिक्षा मन्त्रीको विषय सुन्नुहोस्। होइन, बाध्य सुन्नुहोस्, बाध्य पारेको नागरिक होइन। तपाईँले फेरि सोसियल मिडियामा आएका कुरा र माओवादीका कार्यकर्ता यसलाई सबभन्दा बढी शिक्षा मन्त्रीलाई उचाल्न लागेका छन्। केही स्वतन्त्र भनिने पार्टीका मान्छेहरू उनीहरूले अरू विषय पाएनन्, एमालेको उपाध्यक्षले बाध्य पारेको भन्ने हिसाबबाट भन्नुभएको छैन।
एमालेकै उपाध्यक्षहरू लगायतकै असहयोग गरेको भन्नुभएको छ
उहाँले किन मतलब चाहिँ राजीनामा दिनुभएको भनेर प्रश्न उठाउनु भएको छ।
अष्टलक्ष्मी शाक्यले।
कुरो के हो भन्दा स्वयं मन्त्रीले के भन्नुहुन्छ भन्ने कुरा यसमा बुझौँ। बाहिरी बाहिरी अरूले बोलेका आधारमा त हामी विश्लेषण गर्न सक्दैनौँ नि। मन्त्री स्वयंले मैले जुन जिम्मेवारी जुन हिसाबले ठानेको थिएँ त्यसअनुसारको जिम्मेवारी निर्वाह गर्ने कुरामा मलाई त्यहाँ सहज हिसाबले म जान चाहिनँ, त्यसो हुँदा मैले छोडिदिएँ र प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन्छु, बाँकी अरू जसले म रहन्जेली सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिन्छु भनेर सार्वजनिक रूपमा त्यति बोलिसक्नु भएको छ।
तर डाक्टर भट्टराई तपाईँले यो विषयमा अलिकति बढी जिब्रो चपाउनु भयो।
त्यसो हुँदाले होइन, मैले चबाएको छैन, यसमा के पनि छैन।
यो यसमा आम नागरिक प्रश्न छन्, मान्छेले धेरै कुरा बुझेका छन् यसमा चाहिँ, किनकि उहाँ शिक्षा बुझेको, उहाँ त्यही क्षेत्रबाट राजनीतिमा आएको मान्छे, शिक्षकको माग सम्बोधन, तपाईँ पारिवारिक सदस्य पनि हो।
सुन्नुहोस्, अब म आम ना छैन, सुन्नुहोस् सुन्नुहोस्, म तपाईँले भन्दा बढी जान्दछु छु होला नि उहाँलाई। म पारिवारिकको कुरो भएन, पारिवारिकको किन ल्याउनुहुन्छ यहाँ, म राजनीतिमै बुझ्छु नि। 46 साल पछाडिदेखि विद्यार्थी राजनीतिमा मैले उहाँलाई नजिकबाट चिनिरहेको छु, सधैँ नजिकबाट जानिरहेको छु। त्यस हुनाले यसका बारेमा मैले अहिले धेरै नबोलौँ, मैले बोल्ने कुरा राम्रो पनि हुँदैन। तर म तपाईँलाई के भन्छु भने अनावश्यक हिसाबले यो विषयलाई मतलब चाहिँ प्रभोग गरेर हामीभित्र अलिअलि खेल्न खोजिएको छ, जुन कुरा कुनै सम्भव छैन, त्यो केही पनि हुँदैन।
धेरै कुरा नागरिकले बुझिसकेका छन्।
मन्त्री स्वयंले त्यो कुरामा नबोलिरहेको अवस्थामा अरू मन्त्रीको प्रवक्ता बनेर बोल्ने कुरा आफैमा कति उचित हो त्यो बुझ्नुपर्छ।
तर मन्त्री सार्वजनिक पद हो, सार्वजनिक पद भएपछि मान्छेले सार्वजनिक रूपमा चासो चाहिँ राख्छन्।
सार्वजनिक पद भए पनि सुन्नुहोस्, व्यक्तिका कतिपय आफ्ना निजी कुराहरू हुन्छन्, निजी कुराहरूलाई मतलब चाहिँ लिएर तैँले यस्तो होस् भनेर धारणा बनाएर व्यक्त गरिदिँदै हिँड्न मिल्छ? मन्त्रीले के भनेर छोडेको छ त्यो कुरालाई हेर्दै नहेर्ने, मन्त्रीले के भन्यो छोडेपछि त्यो कुरा हेर्दै नहेर्ने। अनि
मन्त्री छोड्नुपर्ने अवस्थामा किन पुग्नुभयो त्यो पनि हेर्नुपर्छ हामीले चाहिँ।
होइन, किन पुग्नुभयो भन्ने त्यही म भन्दैछु, किन पुग्नुभयो भनेर मन्त्रीले भन्ने कि आधिकारिक मन्त्रीका बारेमा बोल्ने मन्त्री आफै आधिकारिक हो कि तपाईँ हो, म हो या अर्को मान्छे हो?
महासङ्घ, शिक्षक महासङ्घसँग भएका सम्झौता, उहाँले शिक्षक महासङ्घलाई गर्न खोजेको सम्झौता,
त्यो हुन्छ कहीँ? होइन, शिक्षक महासङ्घसितले नै होइन सडकमा नारा लगाएको, शिक्षा मन्त्री राजीनामा दिए भनेर नारा शिक्षक महासङ्घले नै लगायो होइन सडकमा, यी तपाईँको घर अगाडि लगाएको थियो त ती नारा, तपाईँको अफिस अगाडि, त्यो यही बिजुली बजारको पुलमा लागेको थियो नि त ती नारा।
तर उहाँहरू चाहिँ शिक्षा मन्त्रीको राजीनामै चाहिँ हामीले खोजेको होइन भनेर यही कुर्सीमा आएर उहाँले भन्नुभएको छ।
अनि नारा त तपाईँलाई अहिले पनि रेकर्ड छ त। कस्तो कुरा हुन्छ तपाईँसित यहाँ भन्नु र त्यहाँ लागेको नाराको बिचमा चाहिँ तपाईँले सोध्नु भएन तिनीहरूलाई?
शिक्षा मन्त्रीको राजीनामा सोधे, हाम्रो संस्थापन निर्णय त्यो होइन भन्नुभयो उहाँहरूले।
होइन भने किन लगाउनु दिया त नारा?
त्यसो कमजोरी भयो भन्नुभएको छ यही कुर्सीमा।
हो, अनि हो, उहाँहरूले सडकमा कमजोरी गरेपछि त्यसको सायद पर्यो होला प्रभाव मन्त्रीमा। मैले त्यति राम्रो प्रयास गरिरहेको थिएँ, त्यति राम्रो ढङ्गले मेरो चाहिँ होलिस्टिक एप्रोच राखेर ल अब यसलाई समस्या समाधानमा जाउँ भनिरहेको थिएँ, उल्टो म माथि नै अविश्वास गरेर मैले मन्त्रीले इन्टरभ्यूमै भनेको छ त, मन्त्री हुँदै मैले विश्वास त गर्नु पर्यो नि कमसेकम काम गर्दैछ भन्ने, अविश्वास गर्ने उहाँहरू, अनि अविश्वास गरेपछि कसरी हुन्छ भनेर उहाँले आफैले पटक पटक भन्नुभएको छ।
हो, तर रघुजी पन्त आउने बित्तिकै जादुको शैलीमा फेरि सम्झौता हुने।
त्यसो भए हुनाले त्यसो हुँदा म के भन्छु भने तपाईँलाई, म के भन्छु भने यसमा जिम्मेवार मतलब चाहिँ मन्त्रीले जे भन्नुभएको छ मन्त्रीलाई नै बोल्न दिउँ। यसमा मन्त्रीकै कुरा आधिकारिक हुन्छ, बाहिर अरू प्रवक्ता मन्त्रीभन्दा जान्ने मन्त्रीका बारेमा हामी कोही पनि नहुन्।
होइन, तपाईँको पार्टीकै सदस्यहरू, उपाध्यक्ष, स्थायी समिति सदस्यहरूले नै बोल्न थालेपछि हामीले प्रश्न त उठान गर्नै पर्यो।
म यति चाहन्छु। मेरो पार्टीका नेताहरूलाई नि मेरो अनुरोध त्यही हो, होइन, मेरो पार्टीका नेताहरूलाई नि मेरो अनुरोध त्यही हो।
उहाँले प्रश्न भन्नुभएको छ, विद्या भट्टराईलाई शिक्षा मन्त्रीमा प्रधानमन्त्री स्वयंले सहयोग गर्नु पर्थ्यो, असहयोग भयो र पार्टीका अन्य व्यक्ति पात्रहरूले पनि, पार्टीका अन्य सदस्यहरूले पनि असहयोग गरे।
उहाँहरूले पहिला त्यो कुरा त्यो म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, त्यो कुरा विद्या भण्डारीले नै के अरे विद्या भट्टराईले नै भन्यो भने म पत्याउँछु, अरूले भनेको कुरा म पत्याउँदिनँ, जोसुकैले भने पनि।
महेश बस्नेतले के लेखे?
ल तपाईँलाई मैले यति भने
अब त्यहाँ त राजनीति गर्नुपर्छ एमालेमा बसेर, उहाँले के भन्नुहुन्छ र?
हो। त्यस्तो अब सबैका मनभित्र तपाईँ पस्ने हो, यही त छ नि हाम्रो, हामी सबैका मनभित्र पसिदिन्छौँ, सबैलाई मतलब चाहिँ तैँले राजनीति गर्नुहुन्छ त्यसमा त बोलिदिनुहोस् भनेर भनिदिन्छौँ, तैँले यसो गर्नुहुन्छ यसो गर्ने, हामी आफै जान्ने भइदिन्छौँ नि अरूका बारेमा। यो कति जायज हो? यो पनि त एउटा कुरा हामीले मूल्याङ्कन गर्ने विषय होला नि, होइन र?
तर आम मान्छे चाहिँ
राजन भट्टराई यहाँ बोलिरहेको छ, तर बाहिर मतलब चाहिँ राजन भट्टराईको बारेमा अर्कोले के भन्छ, यो त यसले बोल्नु पर्थ्यो, बोल्या हो, किनभने यसको यो पदमा छ, त्यसो हुनाले बोल्नु पर्यो, त्यो चाहिँ सोचिँदैन, त्यो चाहिँ त्यो गरिँदैन।
यति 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 केपी ओलीको लागि बोलिदिनुपर्छ राजन भट्टराईले भन्छन्।
त्यसो भए हो यो गलत छ हाम्रो। मान्छे स्वयं ऊ के भनिरहेको छ त्यो कुरालाई धारणा नबनाइदिने, उसका बारेमा अरूले धारणा बनाइदिने, आफ्नो अवसर अनुसार, आफ्ना एजेन्डा अनुसार, आफू अनुसारको धारणा बनाइदिने, व्याख्या गरिदिने उसका बारेमा, ऊभन्दा आधिकारिक पल्टिएर।
तर यति हो डाक्टर साहब, यति हो, म प्रधानमन्त्रीले चाहेको भए चाहिँ शिक्षा मन्त्री यो अवस्थामा चाहिँ पुग्नु हुन्न थियो भन्ने चाहिँ यो चाहिँ प्रश्नै हो।
प्रधानमन्त्री सुन्नुहोस्, तपाईँलाई एउटा कुरा त्यही सात मुद्दामा सहमति भयो होइन र?
हो, त्यसमै भयो।
अनि त्यसमा प्रधानमन्त्रीले कहाँनिर असहमत जाहेर गर्नुभयो त?
उहाँ विद्या भट्टराईले नै तयार पारेको खाकामा सहमति भयो, त्यही नै कन्फ्युज भयो।
त्यही त। अनि त्यहाँ त्यो हुन्जेली चाहिँ शिक्षा के अरे शिक्षकहरू किन वार्तामा नगए? शिक्षामा वार्तामा बोलाउँदा शिक्षक महासङ्घ वार्तामा किन नगए? तपाईँहरू कहाँनिर छ चुरो कुरो त्यता नखोज्ने, मतलब चाहिँ गएर केपी ओलीमाथि कहाँनिर प्रहार गरौँ भन्ने ती मात्र खोजेर एमालेलाई कहाँ गरी गएर अप्ठ्यारो पार्न सकिन्छ भन्ने मात्रै कुरा गरेर हिँडेर हुन्छ?
यो चाहिँ एमाले अप्ठ्यारो
विद्या भट्टराईले सात मुद्दा तयार पारेर वार्तामा आऊ भन्दा वार्तामा नआएको होइन उनीहरू। हामी वार्ता गर्दैनौँ, वार्ता गर्ने हाम्रो होइन, हामीलाई ऐन ल्याऊ, ऐन ल्याउँ नल्याउन्जेली सङ्घर्ष गर्छौँ, आन्दोलन गर्छौँ, त्यो ल्याउन्जेली हामी फर्किँदैनौँ भने होइन। अनि त्यसमा कहाँनिर केपी ओली र विद्या भट्टराईको बिचमा दरार देख्नुहुन्छ तपाईँहरू?
उनीहरूको
मैले यही नबुझिया कुरो कि
महासङ्घको विद्या भट्टराईसँग के थियो त्यस्तो इगो?
हो। त्यही त किन महासङ्घले गरेन? तपाईँले यो प्रश्न चाहिँ महासङ्घ त्यही कुरा गरे होइन महासङ्घले, मैले किन भन्ने
सबै आधिकारिक पक्षलाई यहीँ ल्याएर मैले उभ्याएको,
होइन? तपाईँले उभिएर के गर्नु र? त भयो त परिणाम के भयो त?
हाम्रो होइन भने
उहाँहरू त विद्या भट्टराई हुन्जेल त औपचारिक वार्तामा त जान मान्नु भयो नि त, मान्नु नमाने त रियल होइन हो।
हो माने हो, त्यो पनि मान्छु, त्यो पनि उहाँले सुरुमा त्यो
अनि त्यो कुरा त तपाईँले अगाडि देखिरहनु भएको छ, चस्मदित वा छौँ हामी। विद्या भट्टराई उन्जेली वार्तामा आउनु भएन, विद्या भट्टराई हटेपछि वार्तामा आउन तयार हुनुभयो हो।
त्यहाँ अर्कै खेलो थियो कि खेलो अर्कै पनि हुनसक्छ।
अब त्यसपछि के हो त त्यो? त्यही त कसले चलाएको थियो यो शिक्षक आन्दोलन भन्ने कुराको कतै त्यसले पो प्रभाव पारेको छ कि? त्यसको त्यो आन्दोलनको कोअर्डिनेसन के गर्ने भन्ने मतलब चाहिँ महिलाले भने होइन पटक पटक हामी औपचारिक वार्तामा बस्दैनौँ, औपचारिक रूपमा हाम्रो वार्तामा बस्नै पर्दैन, हाम्रा दुई तीनचोटि सहमति भएका कुरा गरिदेऊ, ऐन नल्याऊ, ऐन नल्याउन्जेली हाम्रो कुनै पनि हुँदैन, शिक्षा ऐन ल्याऊ, हामी मान्दैनौँ।
एक थरी मान्छे राजावादीले भन्दै शिक्षा ऐन ल्याऊ, नानुमाया पराजुली भन्ने नेतृत्वकर्ता आन्दोलनको
पटक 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 विद्या भट्टराईले मतलब चाहिँ वार्ताको लागि आह्वान गर्दा आउनुहोस्, तपाईँहरूलाई अनुरोध छ, हामी छलफल गरौँ, टुङ्ग्याउँ, 7वटा बुँदा मतलब चाहिँ यसरी तयार गरेकी छु, त्यो कुरा सरकारले मतलब चाहिँ गर्न तयार, म चाहिँ पहल गर्न लाग्छु।
त्यही सातवटा बुँदामा रघुजी पन्तसँग फेरि सहमति गरेर बस्ने।
सहमति होइन, पहिला त वार्तामा बस्ने कुरामै जानु न तपाईँ, त्यहाँ सहमतिमा पुग्ने कुरा त पछिको कुरा भयो। वार्तामा बस्न मान्नु भएन, तर पछि उहाँहरू वार्तामा जानुभयो, सहमति पनि गर्नुभयो। भनेपछि यहाँनिर कसरी प्रधानमन्त्री र विद्या भट्टराईको बिचमा यो गरिस् र ऊ गरिस् भन्ने कुरा आउँछ क्या। कृपया तपाईँहरू विषयलाई जस्ताको तस्तै बुझेर त्यसअनुसार बुझिदिनु, राखिदिनुहोस्।
विषय हामीले प्रश्न बुझेका छौँ, तर आम मानिसहरूको प्रश्नको पनि
आम मानिसमा नि तपाईँले चाहिँ मतलब यसै गरी प्रश्न गरिदिने र भन्नु अरू अरूतिर लगेर जोडिदिएपछि त आम मान्छेलाई हो भन्ने छ, त्यसभित्र नि आमको कुरै होइन यो। तपाईँलाई म फेरि कृपया भन्छु, यो माओवादीको कुरो हो, यो विपक्षी पार्टीहरूको कुरो हो, यो अहिलेको व्यवस्था विरोधीहरूको कुरो हो।
यो काङ्ग्रेस निकटका मान्छे पनि हो, त्यहाँ एमाले भित्रका मान्छेहरूको पनि असन्तुष्टि छ।
एमालेको पनि त अहिले मतलब एमाले पनि त ठुलो पार्टी छ। अब हामी पनि महाधिवेशनमा जाँदैछौँ, मान्छेलाई अलिअलि महाधिवेशन लाग्यो होला, कहाँनिर मतलब चाहिँ यो अध्यक्ष कोही हटाउँ भन्नेमा लाग्यो होला, भित्रभित्र के विषय पाइन्छ भनेर खोजिरहेको होला नि, त्यो होला नि, त्यो मतलब त्यसले पनि प्रभाव पारे होला।
र अब यो बजेट कस्तो आउनुपर्छ,
बजेट राम्रो आउनुपर्छ। बजेट नीति तथा कार्यक्रम तुलनात्मक रूपले राम्रो आएको छ।
नीति तथा कार्यक्रम कस्तो आयो?
स्पष्ट भाषामा, अत्यन्त सरल भाषामा, सहज हिसाबले विषयवस्तु यो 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 हो भनेर विगतको जस्तो एउटा विषयको टुङ्ग्याउनु अगाडि पृष्ठभूमि बाँधेर फुलबुट्टा भरेर अन्तिममा विषय चाहिँ के हो भन्दा एउटा सेन्टेन्समा टुङ्गिन्छ, बाहिर चाहिँ लामो बनाएर मतलब चाहिँ दिने कुराहरूलाई अन्त्य गरिएको छ। हिजो 12-13 हजार शब्दका मतलब चाहिँ नीति तथा कार्यक्रम हुन्थ्यो भने अहिले मैले सुनेको 5,000 5,500को मतलब चाहिँ 56 पेजको मतलब चाहिँ छोटो संक्षिप्त
अहिले 56 पृष्ठको सबभन्दा छोटो पत्र आइरहेछ यसपटक चाहिँ।
पत्र आइरहेछ। तर त्यसमा सबै विषयहरू समेटिएको छ।
187 पत्रको समेत हुन्थ्यो।
अब त्यस अनुसारको बजेट आउनुपर्छ। ती विषयलाई सम्बोधन गरेर त्यसभित्र नि प्राथमिकताका साथ के के विषयहरू हामी सम्पन्न गर्न गइरहेका छौँ भन्ने कुरा आउनुपर्छ। नीति तथा कार्यक्रमले जोड दिएको कुरा के देखिन्छ भने सुरु भएका कुराहरू पहिला अन्त्य गरौँ। हाम्रो के हुन्छ भने आयोजनाहरू सुरु गर्ने, सुरु धेरै गर्ने, अनि कुनै पनि टुङ्गोमा नपुर्याउने, अनि त्यो किन नपुर्याउने भन्दा सबैलाई चित्त बुझाउने
त्यो त हाम्रो राष्ट्रिय गौरवका आयोजना हेर्दै थाहा भइहाल्छ नि।
थाहा हुन्छ, धेरैलाई राष्ट्रिय गौरव भनिदिने, अनि बजेट सम्भावना छ कि छैन, त्यसको बजेटको विनियोजन गर्ने स्थिति छ कि छैन नहेर्ने, अध्ययन नगर्ने, अनि त्यसपछि सुरु गरिदिएपछि त अब एक ठाउँको सुरु गरिदियो मेरो क्षेत्रमा पनि राम्रो भयो भनेर मान्छेलाई खुसी बनाइदिने, तर वर्षौँ लाएर ती आयोजनाहरू त्यतिकै अलपत्र पर्ने, त्यसले उता कस्ट बढ्या बढे होइन, लगानी बढेको बढे, राज्यको दायित्व बढेको बढे, जनतामा खोइ त सुरु गरेर के भयो भन्ने निराशता उत्पन्न हुने, यो ढङ्गको मतलब चाहिँ स्थिति हुन दिनु हुँदैन।
अहिले आम मानिसमा जुन खालको निराशा छ बजेटले,
जति सकिन्छ निराशा हुन्छ उत्पन्न गराएको छ। अब अहिलेको नीति तथा कार्यक्रमले फोकस गरेर कुन क्षेत्रमा फोकस गर्ने ती कुराहरू सुरुवात गरेका कुरा अन्त्य गर्ने गरी आएको छ। यसअनुसार बजेट विनियोजन आउनेछ भन्ने मेरो विश्वास छ र आउनुपर्छ भन्ने मेरो भनाइ छ।
अहिले डाक्टर साहब देखिरहनु भएको छ आम मानिसमा जुन खालको निराशा छ त्यो निराशालाई अहिले चिर्नुपर्ने अवस्था छ। यो मुलुकमा सबभन्दा बढी बिक्री हुन्छ त्यो निराशा, त्यसकारण बजेट कस्तो आउँछ मान्छेको चासो विषय छ।
एउटा कुरा म तपाईँलाई के भन्छु भने बजेट राम्रो आउँछ, राम्रो आउनुपर्छ। त्यसले अहिलेको अवस्था बजेटमा तपाईँ हामी जतिको लेभलमा छलफल गर्दा हामीले के ख्याल गर्नुपर्छ भने अनावश्यक सपना बढाएर हुँदैन, हाम्रो वस्तुगत अवस्था नै हेर्नुपर्छ। राजस्व उठ्तीको अवस्था के छ, अर्थतन्त्रको चलायमानको अवस्था के छ, त्यो अवस्था अनुसारको सकारात्मक हिसाबले खास गरी जनसरोकारसित जोडिएका मुद्दालाई सम्बोधन गरेर आम जनतालाई मुद्दालाई सम्बोधन गरेर आम जनतालाई मन छुने किसिमको बजेट आउँछ, आउनुपर्छ,
खास गरी जनसरकारसँग जोडेका मुद्दालाई सम्बोधन गरेर त्यो सम्भावना छ।
छ, पर्याप्त सम्भावना छ।
तर मान्छेले त अब सबै नै एसएलसी अन्डर एसएलसीले के ल्याउलान् बजेट भनेर सामाजिक सञ्जालमा व्यापक प्रचार गरिरहेछन्।
अब यो नेपाल मान्छेको चेतनाको अवस्था हो,
प्रधानमन्त्रीदेखि अर्थमन्त्रीदेखि शिक्षा मन्त्रीसम्म न यिनले पढेका छन्, न यिनीहरूले एसएलसी धौधौ पास गरेका, कोही एसएलसी फेल, यस्ता पात्रहरूले बजेट के ल्याउलान्, मुलुक के चलाउन् भनेर तपाईँले पनि देखिरहनु भएको छ।
मान्छेको चेतना,
तिनीहरूलाई तपाईँ एकमुष्ट जवाब के दिनुहुन्छ?
त्यस्तो कुराको म जवाफ दिनुपर्ने मतलब आवश्यक ठान्दिनँ सुनिलजी। त्यो त्यहाँभन्दा गैर जिम्मेवार, त्यहाँभन्दा नालायक कुराको बारेमा के चर्चा गरिरहनुहुन्छ तपाईँले यो टेबलमा? यो देशको प्रधानमन्त्री जसले अरूले होइन, भारतीय टेलिभिजन च्यानलका दुईटा अन्तर्वार्तालाई लिएर भारतभरि मतलब चाहिँ प्रशंसा भएको छ। कुनै आजभन्दा अगाडिका धेरै एमए पास गरेका, पिएचडी गरेका नेताहरूले बोल्न नसकेका हैसियतमा उहाँले चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, यो क्षेत्रको विकास के अरे मतलब इतिहास, अहिले हाम्रो जिम्मेवारी के हो भन्ने बारेमा जवाफ दिन सक्ने त्यो ठाउँमा उभिएर, त्यति मात्र होइन, म त प्रधानमन्त्रीसित प्रत्येक तपाईँको चाहिँ उच्च स्तरीय वार्तामा बसेको छु, म सल्लाहकार हुँदा तपाईँ।
तपाईँ परराष्ट्र सल्लाहकार हुँदाखेरि
त्यसो हुँदा चाहे अन्तर्राष्ट्रिय फोरममा बोल्ने कुरा होस्, उहाँका भाषण हेर्नुहोस्, उहाँले मतलब चाहिँ लिखित रूपमा लेखेका भाषण त उहाँका किताब निस्केका छन्, पढुन् न मान्छेले कुन हाइटका छन् ती विषयहरू, उहाँका प्रस्तुतिका विषयहरू। अनि उहाँले मतलब चाहिँ ती संवादहरूमा, अन्त द्विपक्षीय संवादहरूमा उच्च तहका प्रधानमन्त्री राष्ट्रपतिहरूसित संवाद गर्दा हाम्रो देशको मतलब चाहिँ कुन हाइटबाट कुरा राख्नुहुन्छ बुझेर, त्यो लेभलको बुझेर त्यसअनुसारको अध्ययन गर्नु छैन, बाहिर टिप्पणी गरिदिएको छ।
तर बुझेकै जानेकै पढेकै मान्छेले यो खालको टिप्पणी गर्छ
अनि मतलब चाहिँ पढ्या मान्छे पनि त सबै राम्रा भइदियो भए त मतलब चाहिँ समाज यस्तो हुन्थ्यो होला र। अहिले त पढेकैको बाहुल्यता छ नि छैन र, नपढ्नेको बाहुल्यता त कमजोर भइसक्यो नि।
छ।
साक्षरताकै हामी 80% जति पुगिसक्यौँ, मुलुकको साक्षरता नै, शिक्षित समुदाय नै बहुसङ्ख्या भइसक्यो।
यो देशको विश्वविद्यालयमा पढाउनेहरूले यो खालको टिप्पणी गर्छन्, विश्वविद्यालयमा पढाउनेहरूले त्यो खालको टिप्पणी गर्छन्।
अनि हो त्यसो भए उसको उसको लेभल हो त्यो, उसको लेभल कस्तो रहेछ भन्ने कुरा जाँच्ने कुरा हो।
अनि
तपाईँले प्रधानमन्त्रीका बारेमा अरू कसैका बारेमा त्यो उसको पर्फर्मेन्स र उसका कामका आधारमा मूल्याङ्कन गर्नुहोस्। प्रधानमन्त्रीले बोलेको विषय, जे विषयमा प्रधानमन्त्रीले बोलेको छ त्यो लिखित किताब निस्केका छन्, त्यसका रेकर्डहरू छन्, ती रेकर्डहरूमाथि क्वेसन उठाउन, कन्टेन्टमा गएर क्वेसन उठाउन सकिन्छ, उठाउने, त्यसबारेमा बहस गरौँ, म तयार छु। यो बाहिर यस्ता टिप्पणी गर्ने, खुद्रे टिप्पणी गरेर हिँड्नेहरूसित अहिले म त्यसमा समय खर्च नगरौँ भन्छु तपाईँलाई।
मैले समय खर्च भन्दा पनि डाक्टर साहब अब उठेका सवालहरूमा
होइन, उठेका त सबै सवालमा उठेका न, चाहे कति कुन सवाल उठेको छ, कुन सवाल बेठिक हो भन्ने कुरा त ख्याल गर्नु पर्यो नि।
अब रेशम चौधरीको पक्राउ पछाडि फेरि राजनीतिक तरङ्ग आउँछ कि भनिरहेछन्।
किन आउनु?
यो विषय चाहिँ अनौठो भयो। एउटा सामान्य शाखा अधिकृतले
एउटा तपाईँले के बुझ्नुहोस् भने रेशम चौधरीको विषय सरकारका तिनवटा अङ्ग हुन्छन्, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। यिनीहरू आफ्नो स्वतन्त्र हिसाबले काम गरिरहेका हुन्छन्, एकले अर्काको हस्तक्षेप गर्ने कुरा हुँदैन। अहिले त झन् त्यो सम्भावनै छैन। त्यस्तो बेलामा अब न्यायपालिकाले कुन हिसाबले अब उसैले स्वीकारिसक्यो। फेरि अब अर्को कुरा के हो भने
सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टले यतिको ठुलो बल प्रयोग गर्न सक्छन्, यसमा चाहिँ राजनीतिक यसभित्र पनि
त्यो त न्यायालयलाई सोध्नुहोस् न बाबा, अनि यसमा हामीलाई के सोध्नुहुन्छ त्यसमा? अब यो चाहिँ तपाईँहरूको पनि बुझाइको कि कमजोरी हो कि तपाईँहरूले मतलब चाहिँ यसमा अनावश्यक ढङ्गले मतलब चाहिँ विषयलाई धुमिल बनाउनु खोज्नु भएको छ भन्ने अर्थ लाग्छ क्या।
आशंका।
किन भन्दा बुझाइको हिसाबले चाहिँ सर्वोच्च अदालतको शाखा अधिकृत स्वयंले के भन्यो भने म चाहिँ यस्तो यस्तो कारणले म प्रभावित भएँ, म सजाय भोग्न तयार छु, मैले गरेँ भनेर उसको आफ्नो हाकिम कामु प्रधान न्यायाधीशलाई बयान दिइसक्यो त। अनि तपाईँ हामी फेरि अर्को मतलब चाहिँ बयान खडा गरिदिने उसको अन बिहाफ, यही मैले अहिले मतलब चाहिँ भनेको कुरा दोहोरिँदैन। तपाईँ अर्को मतलब चाहिँ के बिष्ट कि के भएर निस्किनु त भएन नि त तपाईँ हामी त महिमान सिंह भएर तपाईँ हामी अर्को महिमान सिंह भएर महिमान भन्दा हामी आधिकारिक भएर प्रस्तुत हुनु त भएन नि त।
महिमान सिंह विष्ट सर्वोच्च अदालतका शाखा अधिकृत
मेरो भनाइ त्यहाँ हो क्या। सम्बन्धित मान्छे सम्बन्धित ठाउँमा गएर उसले मतलब चाहिँ स्वीकारिसक्यो, मैले गरेको हो, मेरो आफ्नो स्वविवेकले गरेको हुँ भनेर भनिसक्यो। अझ ल त्यहाँभित्र केही छ भन्ने हो भने त्यो अदालतको मामला हो, त्यहाँ कार्यपालिकाको केही पनि चल्दैन।
संसदमा उच्चस्तरीय छानबिन आयोगको माग उठ्यो,
होइन, संसदमा उच्च स्तरीय छानबिन आयो भने त्यो त्यही नबुझेकाहरूले उठाउने कुरा हो।
स्वयं सांसदहरूले विषय उठान गरे।
संसदले उठा भए ती टुङ्ग्याउँछन्, त्यो पनि हामीले बोल्ने कुरा भएन। सांसदहरूले उठा भए त्यो संसदीय व्यवस्थापिकाभित्र के छ प्रणाली त्यहाँबाट टुङ्ग्याउनुहुन्छ, उहाँहरूले के के गर्न खोज्नु भएको त्यही गर्नुहुन्छ। किनभने न्यायिक क्षेत्रभित्रको त्यस्तो विषयका बारेमा न्यायालयको न्यायाधीशलाई त कारवाही गर्ने, त्यहाँका मतलब चाहिँ सर्वोच्च बाहेकका अन्यत्रका न्यायाधीशलाई कारवाही गर्ने प्रक्रिया भनेको त्यहाँको न्याय परिषदले गर्ने हो।
हो, न्याय परिषदले
त्यहाँ चाहिँ मतलब कार्यपालिकाले केही पनि गर्न पाउँदैन, व्यवस्थापिकाले केही पनि गर्न पाउँदैन। अब त्यहाँ सर्वोच्च अदालतको चाहिँ न्यायाधीश के अरे कर्मचारीमाथि कारवाही गर्ने प्रक्रिया छ भने गर्ला नि त अदालतले। त्यसका बारेमा मतलब चाहिँ अर्को ठाउँले बोलेर अर्को ठाउँले मतलब चाहिँ त्यहाँ त्यसका बारेमा हस्तक्षेप गर्ने कुरा हुन्छ उसको क्षेत्राधिकारमाथि भन्दा
ठ्याक्कै पार्टी एकताको दिन, जनमत र नागरिक उन्मुक्तिको पार्टी एकताको दिन ठ्याक्कै रेशम चौधरी पक्राउ परेपछि स्वाभाविक रूपमा एक किसिमको राजनीति गर्न खोज्नेहरूलाई आशंका त हुन्छ नि।
होइन। किन आशंका? त्यही हो, हामी कहाँ त सबै चिज आशंका, कन्सपिरेसी, षड्यन्त्र देख्नेहरूले देख्ने कुरा भयो। तर त्यो त छुट्यो त, त्यसो भए त नचाहेको भए त तपाईँले छुट्दैन थियो होला नि त।
एकता पनि टर्यो, भाँडियो, केही समयको लागि टर्यो भनिएको छ।
होइन, एक सुन्नुहोस्, एकता त पहिलो उहाँहरूको त्यतिकै भाँडिएको थियो, किनभने उहाँहरूले हल नै मतलब चाहिँ बुकिङ गर्नु, बुक भएर गर्नु भएको रहन्छ, पैसै तिर्नु भएको रहन्छ।
पछि त्यो समाचार आयो।
अनि त्यसपछि तपाईँ कहाँबाट एकता गर्नुहुन्थ्यो त? तपाईँ त्यहाँ चाहिँ के बाहिर मतलब चाहिँ चौरीमा पिपलको रुखमुनि बसेर एकता गर्ने कुरा हुँदैन थियो।
मैले त्यो प्रश्न पनि सोधेँ उहाँहरूलाई, हामीले चाहेको भए चौरीमा नै गर्थ्यौँ भन्दै हुन्थ्यो उहाँहरूले।
त्यो अब त्यो त त्यो भन्ने कुरा न हो। त्यसो हुँदा उहाँहरूको एकता त त्यतिखेर भित्री नियतै एकता गर्ने रहेनछ, उहाँहरूले एकता एकता भन्नुभएको रहेछ। त्यो उहाँहरूकै पार्टीभित्र बरु के खेल हो, हल बुक गरिरहेछ भन्ने, हल नखुल्ने, म उहाँहरू बाहिर बसेर मतलब रेशम चौधरी गिरफ्तार नभए भए पनि त्यहाँ त के गर्नुहुन्थ्यो त उहाँहरू, होइन?
म यही प्रश्न सोधेँ नागरिक उन्मुक्ति पार्टी जनमतका साथीहरूलाई, हामी चौरीमा भए पनि गर्थ्यौँ, हाम्रो त्यहाँ प्राविधिक कमजोरी भयो भन्नुभयो उहाँहरूले। तर यसमा चाहिँ
अब यसमा चाहिँ उहाँहरूलाई नै सोधौँ, यो हामीसितको विषय चाहिँ होइन सुनिल दाई, यो म नेकपा एमालेको तर्फबाट यति भन्न चाहन्छु, उहाँहरूको विषय एकताको विषय गर्ने या उहाँहरू छुट्टै बस्ने कुरा उहाँहरूको स्वतन्त्र निर्णय गर्ने अधिकार छ उहाँहरूलाई, त्यो निर्णय गरेर उहाँहरू अगाडि जान सक्नुहुन्छ।
अनि यसमा पनि
उहाँहरूको पार्टीको आन्तरिक मामला हो, हामीले धेरै बोल्न मिल्दैन। जहाँसम्म न्यायालयको कुरा छ, न्यायालयले त्यस्ता बदमास गर्ने मान्छेलाई के कारवाही गर्ने, उसको आफ्नो पद्धति, उसको आफ्नो कानुन अनुसार कारवाही गर्नुपर्छ, त्यसअनुसारको बाटोमा ऊ अगाडि जानुपर्छ।
तपाईँ सुन्नुभयो, पतञ्जलीको जग्गा प्रकरणमा माधव नेपाललाई बयान लियो, ठिक कि बेठिक?
होइन, त्यो त अब पतञ्जलीमा मिस्टेक भएको छ भने बयान दिनु पऱ्यो। सबै कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने हो नि त कानुनी राजमा। त्यसमा उहाँले गल्ती गरेको छ भने उहाँले त्यस अनुसारको ऊ पाउनुहुन्छ, गल्ती गर्नुभएको छैन भने उहाँले सफाइ दिनुहुन्छ, सफाइ पाउनुहुन्छ।
कम्तीमा पनि यो मुलुकको कार्यकारी भइसकेको मानिसलाई अख्तियारले बयान लियो,
त्यो त अहिले मात्र होइन, गिरिजाप्रसाद कोइरालाले ल्याएको थियो लाउडामा।
एक किसिमको। अनि पछिल्लो समय केहीले नलिएको पनि छ नि त।
होइन, त्यस्तो छैन, सबैले लिएका छ, सबैलाई लिएको छ।
त्यसपछि लगत्तै माधव नेपालले यो सरकार भारी भयो भन्नुभयो।
अभियोग लागिसकेपछि मतलब चाहिँ त्यसमा भएको छ।
बयान पछि लगत्तै माधव नेपालले यो सरकार भारी भयो भन्नुभयो।
अख्तियार त्यो होइन, माधव नेपालले यो सरकार भारी उहाँहरू सरकारबाट हटेदेखि भन्दै आउनुभएको हो, अहिले थप जोड गर्नुभयो होला बयान लिएपछि, त्यो भन्दै आउनुभएको हो नि त। उहाँहरू त सरकारमा हुनुहुन्न नि त,
माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको यो घोषित नारा हो, यो ओली सरकार मुलुकको लागि भारी हो।
भारी भयो उहाँहरू सुरुदेखि भनिरहनु भएको छ।
तर डाक्टर साहब, यो पछिल्लो समय भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आउनुको कारण चाहिँ के हो डाक्टर साहब? यो
त्यो नियमित भेटघाट हो उहाँको,
यतिमा तपाईँ नपन्छिनु न, अरू कुरा छ यहाँ।
त्यति हो, नियमित भेटघाट हो। अहिले मतलब चाहिँ जुन खालको होइन अन्तर्राष्ट्रिय केही होइन त्यो हेर्नु, 19 के 1900लाई भेटे पनि केही पनि हुँदैन।
झन् 19 जनालाई भेट्नु भएको छ, सामान्य कुरा होइन नि त।
तपाईँले यति कुरा के बुझ्नुहोस् भने उहाँहरूको एउटा तपाईँहरूले यो फरेन पोलिसीको एउटा डाइनामिक्स म तपाईँहरूलाई राख्न चाहन्छु। आजको युगमा फरेन पोलिसीको एउटा डाइनामिक्स के भने अति सघन किसिमको अन्तर्संवाद गर्ने चलन हुन्छ, विषयवस्तु बुझ्ने, त्यसभित्र पनि एउटा स्थिर खालको क्षेत्रीय राजनीति, स्थिर खालको अन्तर्राष्ट्रिय राजनीति भएको बेलामा त त्यस्ता कुराहरू गरिन्छ भने अहिले त एउटा उथलपुथलको स्थिति छ। अहिलेको तपाईँ दोस्रो विश्वयुद्धपछि अन्तर्राष्ट्रिय राजनीतिमा शीतयुद्धकालीन अवस्था, के अरे शीतयुद्धको अन्त्य हुने कालमा एउटा उथलपुथल आएको थियो, त्यसपछि एउटा अवस्थाबाट अगाडि बढ्यो विश्व व्यवस्था, त्यसमाथि अहिले नयाँ किसिमको उथलपुथल आइरहेको छ। शीतयुद्धकालमा पनि यो एउटा दुई किसिमको उसमा हलचल भएको थिएन। खास गरी अमेरिकाको नेतृत्वमा रहेको विश्व व्यवस्था, खास गरी पश्चिमा पुँजीवादी शक्तिहरू र पुँजीवादीपन्थी शक्तिहरूको नेतृत्व गरिरहेको अमेरिकाको त्यो एलायन्स सिस्टम चाहिँ भत्किएको थिएन। अहिले चाहिँ के भयो भने डोनाल्ड ट्रम्प निर्वाचित भएर आइसकेपछि कतै त्यो नै भत्किने हो कि, त्यसमाथि नै खलल हुने हो कि भन्ने एउटा स्थिति उत्पन्न भएको छ। त्यो उत्पन्न परिस्थितिले जुन खालको एउटा तरङ्ग सिर्जना गरेको छ, त्यसमाथि थप अब साउथ एसियामा चाहिँ अहिले भारत र पाकिस्तानमा अलि बढी तनाव बढ्यो यो बिचमा, होइन, र भारतको फेरि बङ्गलादेशसित पनि तनाव बढेको छ। त्यस्तो अवस्थामा छिमेकीका स्थिति के छ त, कस्तो छ त, उनीहरूको धारणा के रहेछ भनेर स्वाभाविक रूपमा आएर संवाद गर्ने कुरालाई अन्यथा मान्नु हुँदैन, त्यसलाई रेगुलर रूपमा लिनुपर्छ। यो ट्र्याक टूको एउटा प्रोसेस हो। ट्र्याक वान मात्रै किन अथवा फर्मल किसिमको राज्यदेखि राज्यका निकायहरूको बिचको सम्बन्ध मात्रै होइन, गैर राज्य पक्षधरका बिचको सम्बन्ध पनि हुनुपर्छ र तिनीहरूका बिचमा संवाद हुनुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता हो, अहिले अभ्यास पनि हो। त्यो अभ्यास अनुसार उहाँ आउनुभयो, संवाद गर्नुभयो, फर्किनुभयो।
तपाईँ सरल तरिकाले व्याख्या गर्नुभयो, सरल सामान्य किसिमको एउटा कूटनीति कर्सी मात्रै भन्ने खालको धारणा दिनुभयो, तर बुझेका मान्छेले त्यो खालको होइन।
सामान्य हो। होइन, के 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 भयो त?
यहाँभित्र
ल तपाईँलाई एउटा भनौँ न, ल उहाँ आउनुभयो, भेट्नुभयो, त्यसपछि नयाँ चाहिँ कुरा के भयो?
यो बिचमा यति धेरै व्यक्ति नेताहरूलाई भेट्नुको कारण चाहिँ मैले बुझेँ,
त्यही त भयो चाहिँ के मैले तपाईँलाई एउटा भन्छु क्या, एउटा प्रश्न म तपाईँलाई के भन्छु भने उहाँ आउनुभयो, उहाँ होइन मैले उहाँ आउनुभयो, उहाँले भेट्नुभयो, भेट्नु अगाडिको अवस्था र भेटेपछिको अवस्थामा तात्विक फरक चाहिँ के आयो त?
मैले कारण खोज्दैछु। प्रधानमन्त्रीको भारत भ्रमण हुन्छ, मैले यहाँनिर जोडेँ अब।
होइन, त्यसो भए हुनाले म तपाईँलाई के भन्छु भने यो किन उहाँले अलि धेरै मान्छे भेट्नुभयो भन्दाखेरि अहिले एउटा कुरा हो, हाम्रो पार्टीहरूका आन्तरिक विषयहरू अहिले मतलब चाहिँ क्रमशः सबै पार्टीहरूलाई महाधिवेशन लाग्न थालेको छ, होइन त?
तिनटै ठुला दललाई
तिनटै ठुला दलको महाधिवेशन लाग्न लागेको छ। महाधिवेशन लाग्न थालिसकेपछि अब पुरानो र स्थापित नेताहरू छोड्छन् कि र नयाँ इमर्जिङ हुन खोजेका नेताहरू कतै मतलब चाहिँ हुन्छन् कि भनेर ती सबै खाले नेताहरूसित भेट्ने उनीहरू र सम्बन्ध कायम गर्ने एउटा चलन हुन्छ, अभ्यास हुन्छ।
भने सम्भावित आउन सक्ने नेतृत्वलाई पनि
नेतृत्वको बारलाई रिकग्निसन दिएर यिनीहरूको पनि धारणा यी भनेका कस्ता रहेछन्, यिनीहरूको धारणा के रहेछ भन्ने बुझ्ने चलन हुन्छ।
विदेश विभाग प्रमुखले भेट्नुभयो।
त्यही बुझ्ने चलन अन्तर्गत उहाँले अलि ठुलो दायरालाई भेट्नु, यति हो।
तर नेतृत्वमा अहिले आइहाल्न नसक्नेहरूलाई पनि उहाँले भेट्नु भएको छ।
किन आइहाल्न नसक्ने भने इमर्जिङ लिडर हुन्छ नि त, त्यो त के हुन्छ भने फर्स्ट म्यान मात्रै नेतृत्व भन्ने कुरा हुँदैन नि त। फर्स्ट म्यानको सम्भावित भएकालाई नि भेट्नुभयो, फर्स्ट म्यानको पछि भोलि गएर कुनै बेला हुनसक्छ या फर्स्ट म्यानलाई पनि प्रभावित गर्न सक्छ भन्ने खालका मान्छेलाई पनि भेट्नुभयो होला, त्यसरी बुझौँ।
यही बिच यही भेटघाटसँगै प्रधानमन्त्रीको भारत भ्रमणको सम्भावना
यही भेटघाटले हुँदैन, त्यो भेटघाट त अब हाम्रो नियमित रूपमा भइ नै रहेको छ, त किन हुनु पर्यो?
यो किन भइरहेको छैन?
तपाईँलाई म एउटा प्रश्न गर्ने क्या, भारतसित हाम्रो अहिले के बिग्रिएको छ पहिलाभन्दा? जो पुराना हाम्रा जे थाँती भएका विषय त यथावत छन्, अहिले केपी ओली प्रधानमन्त्री अथवा यो सहकार्य गरेर कङ्ग्रेससित सहकार्य गरेर उहाँ प्रधानमन्त्री भइसकेपछि के चाहिँ बिग्रियो भारतसित र अहिले चाहिँ नगई नहुनु पर्ने मतलब चाहिँ अर्जेन्सी चाहिँ के हो? म तपाईँलाई त्यो छ।
मैले यही सोधेको अस्ति भर्खर भारत भ्रमण पुरा आउनुभएका डाक्टर बाबुराम भट्टराईलाई त्यति राम्रोसँग ओली सरकारलाई छिमेकीले विश्वास गरेको देखिएन भन्ने धारणा राख्नुभयो।
ल देखिएन भने कुन चाहिँ ठाउँमा भारतले, त्यही त म भन्छु, कुन चाहिँ विषयमा भारतले अहिले हामीलाई अब्स्ट्याकल क्रिएट गर्यो त?
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भनेको
हामीले गरिआएका द्विपक्षीय सम्बन्धमा कहाँनिर सम्बन्धमा खराबी देखियो, कुन पाटोमा? दुईटा प्रधानमन्त्रीको बिचमा संवाद भएको छैन कि कुनै मतलब चाहिँ द्विपक्षीय मेकानिजम जुन 10-12वटा मेकानिजम छन् नेपाल भारतका बिचमा, ती मेकानिजममा कुनैमा कुनै अप्ठ्यारो आएको छ कि?
कुनै
कहीँ म देख्दिनँ। संवाद भइरहेको छ, परराष्ट्र मन्त्री पटक पटक गएर मतलब चाहिँ संवाद गरिरहनु भएको छ। उतापट्टिबाट आउने निकायका, सम्बन्धित निकायका, यहाँ त हाम्रो त मिनिस्टर लेभलको बायोलेटरल मेकानिजमहरू छन्, स्वास्थ्यको क्षेत्रमा छ, ऊर्जाको क्षेत्रमा छ, गृहको ठाउँमा छ, पर्यटनको क्षेत्रमा छ, इन्डस्ट्रीको मतलब चाहिँ उद्योगको र वाणिज्यको क्षेत्रमा छ।
छन्।
त्यहाँ कुन चाहिँमा मतलब चाहिँ संवाद भएको छैन, कुन चाहिँमा हामीले द्विपक्षीय फोरमका मिटिङहरूमा अथवा क्षेत्रीय फोरमहरूमा हाम्रो सहभागिता जनाएका छैनौँ, उनीहरूले कुन चाहिँमा जनाएका छैनन्, कहीँ कतै त देखिएको छैन। अनि कहीँ कतै देखिएको छैन, सबै मेकानिजम, सबै किसिमका संवादहरू चलिरहेका छन्, छलफल चलिरहेका छन्, होइन? अब एउटा कुरा के छ भने, हो त्यही म आउँछु अब तपाईँलाई, यो ट्रेनको के हो त भनेर भन्दा हिजो तपाईँले एउटा कुरा, दुईवटा कुरा म तपाईँलाई भन्छु।
ट्रेन छ नि हाम्रो मानसिकता,
एउटा, केपी ओली प्रधानमन्त्री बन्नु ठिक एक महिना अगाडि भारतको भ्रमण गरेर आउनुभएको थियो पुष्पकमल दाहाल प्रचण्ड, होइन त?
हो हो,
हो, भारत भनेको अहिले हिजोको जस्तो मुलुक होइन, आज ऊ संसारको उदाउँदो शक्ति हो।
शक्तिशाली राष्ट्र
उसको देशमा भ्रमण गर्न चाहने पनि थुप्रै देशका राष्ट्राध्यक्ष र सरकार प्रमुख हुन्छन्। त्यो देशबाट अर्को देशमा भ्रमण गर्न जाने पनि ठुलो अहिले सघन छ। जस्तो अहिले मोदीजी नै यही बिचमा कतिवटा देश भ्रमण गरिसक्नुभयो। तपाईँ हामीले म त यो वर्ष अहिले 4 महिना गयो, जनवरीदेखि अप्रिलसम्म 4 महिनाको बिचमा कतिवटा भ्रमण गर्नुभयो उहाँले संसारभर। त्यसो हुँदा उहाँहरूको त्यति धेरै सघन स्थिति उत्पन्न भएको छ। अनि एक महिना अगाडि नेपालको प्रधानमन्त्रीसित कुराकानी भएको छ, एक महिना पछाडि प्रधानमन्त्री फेरियो, अनि तुरुन्तै उसलाई फेरि बोलाएर मतलब चाहिँ महिनै पछि फेरिने प्रधानमन्त्री वा 6 महिनामा एक वर्षमा फेरिने प्रधानमन्त्रीहरूलाई बोलाउँदै भ्रमण गराउने भन्ने कुरा त्यो हिजोको जस्तो सम्भव कुरा हुँदैन। अब तपाईँ हामीले अपेक्षा राख्नु हुँदैन, म परिवेश बदलिएको छ।
भनेपछि परिवेश बदलिएको छ।
दोस्रो, समाजै भएको छैन। फेरि दोस्रो के थियो भने हिजो चाहिँ के थियो भन्दा यस्ता मल्टिलेटरल फोरमहरू थिएनन्, जस्तै बिमस्टेक, युएनको फोरममा कहिलेकाहीँ त्यो पनि उच्च स्तरीय भ्रमण कहिले हुने कहिले नहुने हुन्छ, त्यस्तो साइडलाइन वार्ताहरू हुँदैन थियो। अहिले के भइरहेको छ भन्दा यस्ता रिजनल फोरमहरूबाटै मतलब चाहिँ संवादहरू हुने चलन चलेको छ। बाइलेटरल नभए पनि त्यहाँ मतलब चाहिँ सघन किसिमका गम्भीर किसिमका विषयहरू छलफल गरेर टुङ्ग्याइने गरिएको छ। तपाईँलाई म दुईवटा उदाहरण दिन्छु।
14मा सी जिनपिङ, 13मा सी जिनपिङ राष्ट्रपति भएर आइसकेपछि ओबामासँग तपाईँको क्यालिफोर्नियामा एपेक मिटिङको साइडलाइन वार्तामा उनीहरूले आफ्ना विषयहरू टुङ्ग्याए। त्यहाँ कुनै औपचारिक रेड कार्पेट ओछ्याएर उनलाई स्वागत गरेर मिटिङ भएन। पछि भयो। अस्ति भारत र के अरे चीन साह्रै द्वन्द्वमा गए 2020देखि यता, होइन त? उनीहरूको चाहिँ युद्धै भयो। अहिले पनि हवाई यातायात बन्द छ। अहिले पनि वास्तवमा बाइलेटरल रिलेसन पुरै नर्मल भइसकेका छैन। बोर्डर क्षेत्रमा चाहिँ नर्मल भए पनि अरू सबै नर्मल हुन सकेका छैनन्। त्यो खालको उसमा यो नोभेम्बर, गत नोभेम्बर 24को नोभेम्बरमा रसामा भएको एउटा बिमस्टेक के अरे ब्रिक्सको सम्मेलनमा साइडलाइन वार्ता जुन भयो सी जिनपिङ र नरेन्द्र मोदीका बिचमा, त्यो साइडलाइन वार्ताबाट हाम्रो सम्बन्ध चाहिँ 20भन्दा अगाडिको नर्मल अवस्थामा फर्कियो भनेर दुइटैले घोषणा गरे।
ब्रिक्स सम्मेलनमा
त्यो त गरे नि, त्यो सन्देश गयो र उनीहरू त्यस अनुसारको काम पनि अगाडि बढाए।
त्यो सन्देश दिए, त्यो सन्देश
भनेपछि औपचारिक भ्रमण नहुँदा पनि त गम्भीर प्रकृतिका दुईटा राष्ट्रको बिचमा त हुँदो रहेछ त।
दुई राष्ट्र बिचमा छलफल हुन्छ।
त्यसो हुनाले कुटनीतिमा आइरहेको यो नयाँ अभ्यासलाई हामीले बुझ्न सकिरहेका छैनौँ क्या।
कुटनीतिमा आइरहेको नयाँ अभ्यास
हामी परम्परागत रूपमा चाहिँ औपचारिक भ्रमण गरेर रेड कार्पेट ओछ्याएर उहाँ गएर हैदराबाद हाउसमा मिटिङ भएकै कुरा हाम्रो दिमागमा खेलिरहेको छ,
भौतिक रूपै पुग्नुपर्छ, त्यो सेटअप छ हाम्रो मानसिकतामा, त्यो सेटअप छ नि त।
त्यो सेट गरेर बसिरहेको छ। तर युएनमा मतलब साइडलाइनमा मोदीसित भएको कुरा, थाइल्यान्डमा मतलब चाहिँ बिमस्टेकको साइडलाइनमा भएको कुरा, त्यहाँ चाहिँ गम्भीर किसिमका कुराकानी भए, हाम्रो अहिले भिजिट गरिहाल्नुपर्ने त्यस्तो हामीले महसुस गरेनौँ। तर दुई पक्षका बिचमा हाम्रा अहिले चाहिँ यी विषय भएका छन्।
राज्यको त्यति महत्त्वपूर्ण एजेन्डा पनि छैन।
अब संवाद के अरे द्विपक्षीय भिजिटै गर्दा मोदीजी नेपाल आउँदा वा केपी ओलीजी मतलब चाहिँ भारत जाँदा हामी कुनै एउटा विषयमा टुङ्ग्याउने गरी न्यूनतम एउटा विषय चाहिँ टुङ्ग्याउने गरी जाउँ भन्ने बारेमा हाम्रो कुराकानी भएको छ भनेर त पब्लिकली बोलिसक्नुभयो नि त नेताहरूले।
अब मेन त अब अस्ति भट्टराईले पनि भन्नुभयो इपिजीको रिपोर्ट के हुन्छ।
हो, त्यसो भएको हुनाले अब नर्मल, म यति भन्छु तपाईँलाई, नर्मल कोर्समा नेपाल भारत रिलेसनका लागि भिजिट गरिराख्नु परेन, तर विषयहरू हाम्रा टुङ्ग्याउनु पर्ने विषय छन्।
अब डाक्टर साहब इपिजीको रिपोर्ट
ती टुङ्ग्याउनु पर्ने विषयमा होमवर्क गरेर, गृह कार्य गरेर टुङ्गिने स्थितिमा हामी भ्रमण गरौँ भन्ने कुरामा हाम्रो कुरा भएको छ भनिसकेपछि अब हामीले बुझाउनु त्यसरी, यहाँभन्दा अरू हिसाबले किन बुझ्ने?
त्यति आत्तिहाल्नु पर्ने, यो भिजिट नहुँदैमा सरकार तलमाथि भइहाल्ने खालको जुन खालको भ्रम छ नि,
मेरो पनि केही छैन। म त्यो हाम्रो एउटा तपाईँ हामीले पनि एउटा कुराबाट माथि उठौँ।
यो राज्य, यो देश सरकार
यहाँको सरकार, यो देशको सरकार, यो सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुक हो।
हो
यसको सरकार को बन्ने र को बनाउने भन्ने कुरा यहीँका राजनीतिक दल, निर्णय गर्ने क्षमता राख्ने राजनीतिक दल र यहाँको संसदले गर्ने कुरा हो।
हो नागरिक
अरूलाई त्यसको दिनुपर्ने भन्दा फरक खालको जिम्मेवारी नदिउँ।
डाक्टर ठ्याक्कै नागरिकले पनि चाहेको यही नै हो।
यही भएकै यही छ त।
तर परराष्ट्र मन्त्री डाक्टर आरजु राणा चाहिँ सत्ता परिवर्तनमा भारतले त्यस्तो केही पनि गर्दैन भनेर भनिरहनु पनि पर्दैन।
परराष्ट्र मन्त्रीले भन्नुभयो त उहाँले, हामी हाम्रो विषय हामी नै टुङ्ग्याउँछौँ, यहीँ बसेर गर्ने कुरा हो, बाहिर अरूसित हामीले गर्ने कुरै होइन यो भनेर भन्नुभयो त।
उहाँले अर्को नै कुरा भन्नुभएको छ, त्यो पनि भन्नुभयो उहाँले भारत सरकार परिवर्तनमा लाग्दैन पनि भन्नुभयो, त्यो पनि भन्नु जरुरी थिएन।
होइन, भारत सरकार परिवर्तन लाग्दैन त लाग्छ लाग्छ भनेर भनिरहेको हुनाले लाग्दैन भनिदिनु भयो उहाँले। लाग्छ लाग्छ चाहिँ किन भनिरहेको त? जब यहाँका मामलामा यहीँका मतलब चाहिँ पार्टीहरू बसेर टुङ्ग्याएका छन् विषय र यहीँको भोट हालेर मतलब चाहिँ यहाँको
डाक्टर साहबले जस्तै परराष्ट्र मन्त्रीले डाक्टर साहब जस्तै कूटनीतिक भाषा प्रयोग गरेको भइहाल्थ्यो नि, त्यो अलिक मिलेन।
होइन, त्यो सुन्नु न, यहाँ पर्छ पर्छ भनेर पर्छ, ए ल अब यस्तो हुन्छ हुन्छ भनेर यहाँको जिम्मेवारी अन्तै कतै लगेर सुम्पिन खोज्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई उहाँले जवाफ दिनुभएको हो।
तपाईँ मैले स्वीकार गर्नुपर्ने कुरा त्यो पनि हो। उहाँ पनि फेरि 3 दिनको कार्यक्रममा 9 दिन बस्दिनुहुन्छ भारत,
त्यस हुनाले अनावश्यक रूपमा नबोकेको बोझ, नबोक्न चाहेको बोझ हामी आफैले बुझिदिनु हुँदैन।
त्यो पनि हो डाक्टर साहब। तर
हेर्नुहोस्, हुन खोज्यो भने त हामी सतर्कतापूर्वक त्यो होइन है भनेर उभिनु पर्ने ठाउँमा हामी त त्यो नभएको कुरा लगाएर मतलब चाहिँ थोपर्न खोज्दैछौँ क्या। हाम्रो मानसिकता यो अहिले मात्रै होइन, धेरै अगाडिदेखि त्यस्तो हुन खोज्यो भने सबै नेपाली एक भएर यो तिमीहरूको भूमिका होइन है, म तपाईँलाई यहाँ भन्छु, चाहेको होइन नि, चाहेको हो भने त यस्ता विषय उठाउँदै उठाउँदैन थिएँ।
यो चाहिँ आम नागरिकले चाहेको यही हो, यही
किनभने म तपाईँलाई भन्छु, यो त कस्तो प्रवृत्ति भयो हाम्रो भने एकातर्फ चाहेको होइन भन्ने तपाईँको अहिलेको भनाइ, अर्कोतर्फ चाहिँ यसो गर्न खोज्यो, यस्तो भयो, यस्तो गरेन भनेर उता लगेर अनावश्यक जिम्मेवारी दिन खोज्ने हाम्रो प्रवृत्ति, यी दुईटा विरोधाभासपूर्ण काम भइरहेका छन्।
त्यो चाहिँ राजनीतिक नेतृत्वले पनि हो त्यो सँगै
हामीले के ख्याल गर्नु पर्यो भने हाम्रो प्रधानमन्त्री हामीले नै बनाउने हो।
त्यो सँगै यो देशका राजनेताहरूले पनि होइन त्यो खालको भाषा प्रयोग गर्नु भएन।
यहाँका राजनेताले त गर्नु थालिसकेका छन्। यहाँका राजनेताले सुन्नु सुन्नु तपाईँलाई म एकदम सिम्पल हो, यो चाहिँ लगेर खालि नेतालाई दोष दिने, आफूले गरेका कुरा आफ्नो जिम्मेवारी के हो भन्ने कुरा नबुझ्ने कुरासित हामी अलिअलि बढी प्रभावित छौँ। यहाँका नेताहरू त बसेर आफ्नो विषय टुङ्ग्याउन थालिसके त, उनीहरूले त गरिरहेका छन् त। हामी आजको अवस्थामा छैनौँ नि त। आज त हामीले नयाँ संविधान ल्याइसकेपछि भारतसित, तपाईँलाई म यति कुरा भन्छु, भारतसित नयाँ संविधान आइसकेपछि उसले कतिपय कुरा पुरानो मान्यताकै आधारमा परम्परागत रूपमै 7 साल यताका परिवर्तनका थुप्रै विषयमा उस मेरो भूमिका थियो, म अब त्यही भूमिकामा हुनुपर्छ भन्ने उसले मान्यता खोज्यो, त्यो मान्यता तेरो हुँदैन भन्ने कुरामा हामीले नाकाबन्दी बेहोरे होइन संविधान, त्यसपछि नाकाबन्दी बेहोर्यौँ, नाकाबन्दी हुन्जेली म जाँदिनँ भनेर म त चाहिँ प्रधानमन्त्री अडिएर बसेँ, जनताले म त चाहिँ साथ दिए, त्यसपछि हामी त्यो बाटोबाट अगाडि बढ्यौँ होइन त।
72को संविधान पछाडि चाहिँ अलिकता 72को संविधानमा राम्रै जवाफ दिएको हो। नाकाबन्दी
अहिले त्यही बाटोबाट अगाडि बढिरहेको र त्यो कोर्समा अगाडि बढिरहेको हो भन्ने कुरा स्थापित गरेर जाने कि अब त्यो त होइन, यहाँको त त्यो हुँदैन, यहाँ गरेको कुरा त केही पनि होइन, उतै हुन्छ भनेर उता जिम्मा दिने हो।
जे हुन्छ उतै हुन्छ,
त्यो जिम्मा दिने। ल भन्नुहोस् तपाईँ हामीले एउटा नागरिक, देशभक्त नागरिकका हिसाबले हामीले के गर्नु चाहिँ उचित हुनु हो?
जे हुन्छ यतै हुन्छ, जे हुन्छ यतै हुन्छ,
यदि हामी देशभक्त नागरिकका हिसाबले जे हुन्छ यतै गर्नु उचित ठान्छौँ भने हामीले यो विषय किन उठाइरहन्छौँ?
यतै हुन्छ। बाबुराम भट्टराई जस्ता मान्छेले पनि बोल्नु भएन।
भएन। त्यो त त्यही भएर तपाईँहरूले त्यो कुरा उनीहरूलाई पनि भन्नु पर्यो, प्रश्न गर्नु पर्यो।
परराष्ट्र मन्त्री जस्ता मान्छेले पनि बोल्नु भएन।
तपाईँले यो कुरा किन भन्नुहुन्छ? तपाईँहरूले यहाँको विषय, यहाँको नितान्त आन्तरिक र नितान्त हामीले टुङ्ग्याउनु पर्ने विषय छ, टुङ्ग्याइ पनि रहेका छौँ हामीले। अनि तपाईँ लगेर अर्कालाई जिम्मा किन दिनुहुन्छ? यो गर्ने प्रवृत्तिले हामीलाई कता डोर्याउँछ, यो किन गर्छौँ हामी भनेर किन उठाउँदैनौँ हामी?
मुलुकका पूर्व प्रधानमन्त्रीहरूले पनि त्यो बोलिदिनु भएन।
भएन, कसैले पनि भएन, नागरिकले पनि भएन, तपाईँहरू मिडियाका साथीहरूले पनि भएन।
अहिले तपाईँले
मेरो अनुरोध तपाईँहरूलाई,
पक्कै पनि ठ्याक्कै अन्तिममा डाक्टर साहब, अहिले महाधिवेशनको चर्चा गर्नुभएको थियो। एमालेको महाधिवेशनले चाहिँ नयाँ नेतृत्व केपी ओली बेगर हो,
किन केपी ओली बेगर हुनु पर्यो अहिले?
अहिले चर्चा त्यही छ।
चर्चा त अब चर्चा त मान्छेका अनेक खालका कुराहरू हुन्छन्, मान्छेका आफ्ना आकाङ्क्षा आफ्ना इच्छा होलान्।
हुन त केपी ओलीले भनिसक्नुभयो 10-15 वर्ष 20 वर्ष चासो नराख्नु, एमालेको पार्टी नेतृत्वमा मै हुँ। पुष्पकमल दाहाल प्रचण्डले भने 10-15 वर्ष मेरो शरीरले धान्न सक्छ भन्नुभयो, तर एमालेमा चाहिँ प्रचण्डको पार्टीमा त्यो हुनसक्छ, एमालेको पार्टीमा चाहिँ नयाँ पात्र देखा पर्दै हुनुहुन्छ।
नयाँ पात्र देखा पर्ने त्यो होइन।
पूर्व राष्ट्रपति विद्या भण्डारी सिधै
पूर्व राष्ट्रपति विद्या भण्डारीले म आउँछु नै भनेर टुङ्ग्याउनु भएको छैन। उहाँ राष्ट्रपति निर्वाचित भएको, सम्मानित पदमा, राज्यको सर्वोच्च पदमा पुग्नु भएको, सर्वोच्च पदमा पुगेको व्यक्ति फेरि फर्केर, किनभने त्यो एक किसिमको
सम्मानित पद हो, राज्यले मानेको।
संवैधानिक पद, त्यसपछि पूर्व राष्ट्रपतिको पद, एक हिसाबले न्युट्रल पद, त्यो पदमा पुगिसकेको र त्यो मर्यादामा पुगिसकेको व्यक्ति फेरि फर्केर आएर पार्टीको सक्रिय जीवनमा प्रतिस्पर्धा गर्न मिल्ने नमिल्ने त्यो वास्तवमा एउटा राष्ट्रिय विषय नै हो।
ठ्याक्कै तपाईँको विचार चाहिँ के? तपाईँ एमालेको स्थायी समिति सदस्य, अर्थ राख्छ
मेरो विचार होइन, मेरो विचार मैले अहिले त्यस विषयमा मैले यही भनेर मैले टुङ्गो भएको छैन।
हुन्छ कि हुँदैन?
तर म एउटा कुरा तपाईँलाई के भन्छु भने, अब हामी अहिले जुन संसदीय व्यवस्था अपनाइरहेका छौँ, यो अपनाइरहेको संसदीय व्यवस्थाको अभ्यास हाम्रो मात्रै कुरो हुँदैन। यसका कतिपय कुरा हामीले संविधानमा लेखेका छौँ, कतिपय कुरा कानुनमा लेखेका छौँ भने कतिपय कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा अभ्यास कस्तो छ भनेर पनि हामीले हेर्ने गरेका छौँ निर्णय गर्नु अगाडि।
पुष्पकमल दाहाल प्रचण्डले सजिलो बनाइदिए उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई उपाध्यक्ष दिएर,
होइन, पुष्पकमल दाहाल प्रचण्ड त यो व्यवस्थाप्रति पूर्ण रूपले अपनत्व लिएकै मान्छे नै होइन उहाँहरूले त, होइन।
तर हिस्सेदार मै हुँ भन्नुहुन्छ।
यसलाई उपयोग गरेर अगाडि जाने हो भन्ने मान्यता राख्ने।
ठ्याक्कै हिस्सेदार चाहिँ म मात्रै भन्नुहुन्छ।
हामी चाहिँ लोकतान्त्रिक प्रणालीलाई आज मात्रै होइन, भोलि दीर्घकालसम्म लोकतान्त्रिक प्रणालीकै माध्यमबाट अगाडि जानुपर्छ भन्ने मान्यता बोकेका पार्टी हौँ। त्यसो हुँदा हाम्रो यहाँ अलिकति फरक छ, यहाँ यति फरक छ।
पुन आउनु ठिक कि बेठिक यति भनिदिनुहोस् त। पुन सक्रिय राजनीतिमा आउनु
मेरो भनाइ तपाईँलाई के भने, त्यसो हुँदा यो अन्तर्राष्ट्रिय अभ्यासलाई नै हेर्नुपर्छ, मर्यादालाई, पदको मर्यादालाई नै हेर्नुपर्छ, जिम्मेवारीलाई नै हेरेर अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने निर्णय छ। यो ह्याफाजर्डली अब म आएँ भनेर व्यक्तिगत रूपमा सुन्नुहोस्, व्यक्तिगत होइन, व्यक्तिगत रूपमा निर्णय गर्ने कुरा पनि होइन यो।
होइन, नन्दकिशोर पुन पासाङ आउनु ठिक कि बेठिक हो?
एउटा पार्टीले एक मतलब चाहिँ एक्लै मन लाग्यो यसो गरिदिएँ भनेर गर्ने विषय पनि होइन। त्यस कारणले अब यति भनेपछि तपाईँले बुझिहाल्नुभयो माओवादीले गरेको कुरा के हो भन्ने बारेमा मेरो धारणा। यस्तो विषयमा हाम्रा अभ्यासहरू म आउँदैछु, त्यही त मैले त्यही भन्दैछु त तपाईँलाई।
तपाईँले माओवादीले गरेको निर्णय ठिक कि बेठिक भन्नुभयो भने म अर्को
यस्तो विषयमा जब राष्ट्रको सर्वोच्च निकायमा पुगेको व्यक्तिहरूलाई के गर्ने, जस्तो हामीले सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, प्रधान न्यायाधीश भइसकेको व्यक्ति यो गर्न हुने यो गर्न नहुने भनेर उल्लेख गरेका छौँ, होइन त।
लाई छ
अख्तियार प्रमुख भइसकेको व्यक्ति फेरि अर्को ठाउँमा के गर्न नमिल्ने छ, हामीले गरेका छौँ भने हो राष्ट्रपति र उपराष्ट्रपति जस्ता पदमा पनि हामीले एउटा मतलब चाहिँ मापन बनाएर अगाडि, किन त्यो अन्तर्राष्ट्रिय अभ्यासै छ संसदीय व्यवस्थामा।
सबै संवैधानिक अङ्गहरूमा छ, तर राष्ट्रपति र उपराष्ट्रपतिको केसमा चाहिँ अब गर्नुपर्छ।
हामीले रुसको पुटिनले के गरे भनेर हेर्ने होइन नि, हामीले त हामी यो जे व्यवस्था अपनाइरहेका छौँ यो कुनै देशमा पनि पूर्ण संसदीय व्यवस्था अपनाएको लोकतान्त्रिक मुलुकमा राष्ट्रपति भइसकेको व्यक्ति फेरि अर्को पदमा आएको हामीले पाउँदैनौँ, यति बुझ्दा हुन्छ।
पुटिन त प्रधानमन्त्री राष्ट्रपति पालै पालो हुन्छन्, यति बुझ्दा हुन्छ। बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाको निलम्बनको समय सकियो, अब के गर्ने?
त्यो निर्णय गर्छौँ भन्नुभएको छ भन्ने सुने मैले, सचिवालयमा छलफल भएको छ, छलफल भएर टुङ्गिन्छ।
सचिवालयमा छलफल भयो, टुङ्गिन्छ। ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँ।
आज हामीले विशेष गरी अहिले उठेका समसामयिक राजनीतिक घटनाक्रम र विषय उठानमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य डाक्टर राजन भट्टराई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।